ओके जी, welcome back again. आज चाहिँ हामीले के डिस्कस गर्नुपर्ने छ भन्दा वेभ्सको कुराहरू चाहिँ डिस्कस गर्नुपर्ने छ। वेभ्समा चाहिँ त्यति धेरै डिफ्रेन्ट टाइपको क्वेसन चाहिँ हुँदैन, सिमिलर टाइपको क्वेसन्सहरू आउँछ, तर अलिकति कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। सो म चाहिँ के गर्छु भन्दा कन्सेप्ट हल्का ओभरभ्यू दिएर एक दुईवटा क्वेसन्सहरू चाहिँ सल्भ बनाएर चाहिँ जति सक्दो चाँडो चाहिँ यो च्याप्टरलाई चाहिँ ऱ्यापअप गर्ने कोसिस गर्छु। Probably this will be our last video है, लास्ट भिडियो हुन सक्छ, किनकि हामीसँग टाइम नै बचेको छैन। ओन्ली I hardly हामीसँग 12-13 आवर्स चाहिँ बचेको होला। त्यो टाइम पनि हल्का युटिलाइज गरौँ भनेर चाहिँ मैले यो भिडियो चाहिँ बनाउन ट्राई गरिरहेको छु है। Let's see हाम्रो कस्तो हुन्छ। ओके, जे भए पनि हामीले आजको काम चाहिँ सक्नु पऱ्यो। सो वेभ्समा फर्स्ट थिङ फर्स्ट हामीले बुझ्नुपर्ने कुरा, वेभ्स भन्ने चाहिँ डिस्टर्बेन्स इन मिडियम हो। Simple overview on the basis of energy, एनर्जीको बेसिसमा चाहिँ there are two types of waves हामीले पढ्नुपर्ने। एउटा प्रोग्रेसिभ वेभ छ, एउटा स्टेसनरी वेभ छ। प्रोग्रेसिभ वेभले चाहिँ एनर्जी क्यारी गर्छ र स्टेसनरी वेभले एनर्जी क्यारी गर्दैन। जस्ट सिम्पल डिफ्रेन्स भनेको चाहिँ यो हो। अहिले हामीले चाहिँ डिटेलमा डिफ्रेन्स र डेफिनेसन्सहरू जान्नुपर्ने चाहिँ हुनसक्छ। एमसिक्यूमा सोध्न सक्छ कसले चाहिँ क्यारी गर्छ र कसले चाहिँ क्यारी गर्दैन, एनर्जी क्यारी गर्दैन भनेर सोध्न सक्छ। सो हामी त्यति बेला भन्न चाहिँ सक्नु पऱ्यो प्रोग्रेसिभ वेभले चाहिँ एनर्जी क्यारी गर्छ र स्टेसनरी वेभले चाहिँ एनर्जी क्यारी गर्दैन भनेर चाहिँ त्यो डिफ्रेन्स चाहिँ भन्न सक्नु पऱ्यो है। एमसिक्यू क्वेसन चाहिँ बन्न सक्छ। ओके, यति यति सिम्पल कुरा चाहिँ मैले भनिहालेँ। ओके, अब चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट कुराहरू पढ्न गइरहेको छौँ, जो चाहिँ हाम्रो के हो त, हामीले ग्राफबाट चाहिँ देख्न सक्ने इम्पोर्टेन्ट कुराहरू। ग्राफ चाहिँ दुईवटा ग्राफ चाहिँ हामीले चाहिँ ट्याकल गर्नुपर्छ इक्जाममा चाहिँ। एउटा छ डिस्प्लेसमेन्ट डिस्टेन्स ग्राफ, अर्को भनेको डिस्टेन्स टाइम ग्राफ है। अब यो दुईवटा ग्राफबाट चाहिँ हामीले भेरियस कुराहरू चाहिँ फाइन्ड आउट गर्न सक्नुपर्छ। फर्स्ट कुरा भनेको चाहिँ मेजर आउटकम भनेको यिनीहरूको हामीले डिस्प्लेसमेन्ट डिस्टेन्सको फर्स्टमा कुरा गर्छौँ, डिस्प्लेसमेन्ट र डिस्टेन्स टाइम ग्राफको। ओके, डिस्प्लेसमेन्ट र डिस्टेन्स टाइम ग्राफको फर्स्टमा वेभलेन्थ थाहा पाउनु पऱ्यो। वेभलेन्थ भनेको चाहिँ क्रेस्ट टु क्रेस्ट हुनु पऱ्यो या ट्रफ टु ट्रफ हुनु पऱ्यो है। क्रेस्ट टु क्रेस्ट हुनु पऱ्यो र ट्रफ टु ट्रफ हुनु पऱ्यो, त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। र है अर्को भनेको चाहिँ डिस्प्लेसमेन्ट थाहा पाउनु पऱ्यो। डिस्प्लेसमेन्ट भने पछाडि इक्विलिब्रियम पोजिसनदेखि कति माथि गइरहेको छ। ओके, इक्विलिब्रियम पोजिसन भनेको चाहिँ मिन पोजिसन, इक्विलिब्रियम पोजिसन भनेको अहिलेको जस्ट बुझ्नको लागि चाहिँ एक्स एक्सिसमा पर्ने सबै पोइन्ट्सहरू के हुन्छ त इक्विलिब्रियम पोजिसनमा हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। डिस्टेन्स भने पछाडि लेन्थ ट्राभल बाई वेभ भन्ने कुरा थाहा पाउनु पऱ्यो। एम्प्लिट्युड भने पछाडि म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम मिन पोजिसनदेखि भएको म्याक्सिमम डिस्प्लेसमेन्ट मिन पोजिसन भनेको ग्राफको लागि हामीले बुझ्दा चाहिँ के बुझ्नु पऱ्यो, अहिलेको लागि एक्स एक्सिस हो भन्ने कुरा दिमागमा हुनु पऱ्यो है। अनि फेज डिफरेन्स केबाट निकालिरहेको छौँ, डिस्प्लेसमेन्ट डिस्टेन्सबाट निकालिरहेको छौँ भने चाहिँ एक्स भनेको डिस्टेन्स बिट्विन दुईवटा पार्टिकलको बिचको डिस्टेन्स र वेभ लेन्थ टाइम्स 360 डिग्री गरे पछाडि फेज डिफरेन्स चाहिँ आउँछ है, फेज डिफरेन्स चाहिँ आउँछ। ओके, अब डिस्प्लेसमेन्ट डिस्टेन्स ग्राफबाट हामीले अर्को एउटा कुरा पनि थाहा पाउन सक्छौँ। आफ्टर सम टाइम हाम्रो त्यो पार्टिकल चाहिँ आइदर अप जान्छ या त डाउन जान्छ, कुनै पनि पार्टिकल अप जान्छ या त डाउन जान्छ भनेर चाहिँ हामीले त्यो कुरा पनि डिस्प्लेसमेन्ट डिस्टेन्स टाइमबाट चाहिँ डिस्प्लेसमेन्ट डिस्टेन्स ग्राफबाट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त, ग्राफलाई हल्का अगाडि सिफ्ट गरेर चाहिँ बनाउनु पऱ्यो। जो चाहिँ अहिले यहाँ ग्रिनमा बनिरहेको ग्राफ देखिरहेको छौँ हामीले, त्यो ग्रिनमा बनिरहेको ग्राफ चाहिँ के भएको छ त, ब्लूमा बनिरहेको ग्राफभन्दा के भइरहेको हल्का अगाडि सिफ्ट चाहिँ भएको छ, राइट। हल्का अगाडि सिफ्ट गर्ने अनि त्यस पछाडि हेर्ने कुन चाहिँ पार्टिकल हेर्न लागिरहेको छ। हामीले अहिले यो केसमा चाहिँ एक्स पार्टिकललाई चाहिँ हेरिरहेको छ, एक्स पार्टिकललाई हेरिरहेको छौँ। सिमिलरली why पार्टिकललाई चाहिँ हेरिरहेको छौँ। आफ्टर सम टाइम यो एक्स पार्टिकल चाहिँ आइदर अप जान्छ या यसको मुभमेन्ट या त डाउन जान्छ भनेर हामीले कसरी थाहा पाउनु पऱ्यो त। अब नेक्स्ट हाम्रो न्यू ग्राफमा पुग्नको लागि यो पार्टिकल अप जानु पऱ्यो कि डाउन जानु पऱ्यो? अभियसली डाउन जानु पऱ्यो। डाउन जानु पऱ्यो भने यसको मुभमेन्ट चाहिँ के हुँदो रहेछ त, यसको डाउनवर्ड मुभमेन्ट चाहिँ हुँदो रहेछ आफ्टर सम टाइम है। सिमिलरली why चाहिँ न्यू ग्राफमा जानुको लागि के गर्नु पऱ्यो त, अप ट्राभल गर्नु पऱ्यो, डाउन ट्राभल गर्नु पऱ्यो? अभियसली अप ट्राभल गर्नु पऱ्यो। हामीले देखिरहेको छौँ वाइलाई अप ट्राभल गर्नु पऱ्यो भने आफ्टर सम टाइम यसको डिस्प्लेसमेन्ट चाहिँ कस्तो हुँदो रहेछ त, अप हुँदो रहेछ कि डाउन? अप हुँदो रहेछ यसको displacement. Okay, X will move down हामीले लेखेको पनि छ, why will move up भनेर लेखिसक्यो है। अब सिमिलरली हाम्रो डिस्प्लेसमेन्ट डिस्टेन्स सकेपछि हाम्रो डिस्प्लेसमेन्ट टाइम ग्राफ छ, यसबाट पनि हामीले केही न केही डिफ्रेन्ट कुराहरू थाहा पाउन सक्छौँ होला है। वेभलेन्थ भनेको चाहिँ मैले भन्नै परेन, क्रेस्ट टु क्रेस्ट र ट्रफ टु ट्रफ। क्रेस्ट भनेको चाहिँ माथि उठेको भाग र ट्रफ भनेको चाहिँ तल भएको भाग। अनि पछाडि क्रेस्ट भनेको चाहिँ यो एक्सवाला एक्ससँगै उठेको यस्तो एउटा अर्को करेस्पोन्डिङ कुरा छ, मैले यो येलो लाइनले बनाएकै छु अनि अरेन्ज लाइनले, सरी अरेन्ज लाइनले बनाएको छु। यसबाट चाहिँ हामीले दुईवटाको डिस्टेन्स निकाल्यो भने पछाडि चाहिँ हामीले वेभलेन्थ चाहिँ इजिली फाइन्ड गर्न सकिँदो रहेछ है। नो प्रब्लम, केही पनि प्रब्लम छैन यसमा। अब सिमिलरली हाम्रो डिस्प्लेसमेन्ट र टाइम ग्राफबाट चाहिँ हामीले के कुराहरू फाइन्ड आउट गर्न सक्नुपर्छ। फर्स्टमा भनेको एम्प्लिट्युड, अभियसली डिस्प्लेसमेन्ट छ वाइ एक्सिसमा भने एम्प्लिट्युड त फाइन्ड गर्न सकिहाल्छौँ। अब हामीले वेभलेन्थको सट्टा यहाँ के फाइन्ड गर्न सक्छौँ त, टाइम पिरियड चाहिँ फाइन्ड गर्न सक्छौँ। टाइम पिरियड भनेको चाहिँ one complete oscillation complete, one complete cycle अथवा वान कम्प्लिट अस्किलेसन चाहिँ अस्किलेसन पुरा गर्नुको लागि जति टाइम लाग्छ त्यसलाई चाहिँ टाइम पिरियड भनियो। र सिमिलरली हामीले फ्रिक्वेन्सी पनि फाइन्ड आउट गर्न सक्छौँ। फ्रिक्वेन्सी कसरी फाइन्ड गर्न सक्छौँ, वान बाई टाइम पिरियड गरेर चाहिँ फ्रिक्वेन्सी फाइन्ड गर्न सक्छौँ। अरू टाइम पिरियडलाई पनि वान बाई फ्रिक्वेन्सी गरेर टाइम पिरियड पनि फाइन्ड गर्न सकिन्छ। ओके, यो दुईवटा फर्मुला चाहिँ इम्पोर्टेन्ट छ जसलाई मैले बक्समा राखेको छु, ध्यान दिने। डिस्प्लेसमेन्ट पनि अभियसली फाइन्ड गर्न सकिन्छ। फेज डिफरेन्सेसमा फाइन्ड गर्ने तरिका के छ त, टाइम बिट्विन दुईवटा पार्टिकलहरूको बिचमा चाहिँ टाइम ग्याप चाहिँ थाहा पाउनु पऱ्यो र टोटल टाइम भनेको टाइम पिरियड हुन्छ, त्यसलाई टाइम्स 360 गरे पछाडि फेज डिफरेन्स आउँछ। फेज डिफरेन्स अनि के के कुरा चाहिँ सिमिल्यारिटी भयो भन्दा एम्प्लिट्युड सिमिल्यारिटी भयो, त्यस पछाडि डिस्प्लेसमेन्ट र फेज डिफरेन्स चाहिँ सिमिल्यारिटी भयो यो दुईवटा ग्राफमा है। अनि यसमा चाहिँ एउटा मेजर आउटकम भन्ने के पनि थियो भन्दा आफ्टर सम टाइम हाम्रो particle move either move up or down कता मुभ गर्छ त्यो कुरा फाइन्ड आउट गर्नको लागि पनि डिस्प्लेसमेन्ट डिस्टेन्स ग्राफ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। ओके, अब मैले साइडमा एउटा अर्को कुरा चाहिँ लेखेको छु। के लेखेको छु भन्दा इन फेजमा हुनु भनेको चाहिँ कति हो त, फेज डिफरेन्स चाहिँ 0 डिग्री हुनु, 360 डिग्री हुनु, 720 डिग्री हुनु र 31080 डिग्री हुनु भनेको चाहिँ के हो त इन फेजमा हुनु। आउट अफ फेजमा हुनु भनेको चाहिँ कति हो त, आउट अफ फेज।
आउट अफ फेजमा भनेको चाहिँ 0.5 टाइम 360 गर्दा 180 डिग्री, 540 र 900 डिग्री हुनु भनेको चाहिँ के त आउट अफ फेज डिफ्रेन्स हो है। इन फेज डिफ्रेन्स, इन फेज र आउट अफ फेजको कुरा पनि हामीलाई थाहा हुनु पऱ्यो है। जसको फेज डिफ्रेन्स चाहिँ 0, 360, 720, 1080 गर्दै 360को multiple from starting from zero, जेरोबाट start हुँदै जतिसम्म पनि 360को मल्टिपल हुन्छ, त्यो चाहिँ के भयो त हाम्रो इन फेज भयो। र 360लाई चाहिँ 360 times 0.5, 1.5, 2.5 गर्दा जति फेज डिफ्रेन्स आउँछ, त्यो फेज डिफ्रेन्स आयो भने पछाडि त्यो के भन्नु पऱ्यो त आउट अफ फेजमा छ भनेर चाहिँ त्यो दुईवटा पार्टिकललाई हामीले डिस्क्राइब गर्नु पऱ्यो। I think यता क्वेसन पनि त्यही छ है, क्वेसन पनि त्यही छ जस्तो लाग्छ मलाई। कि हामी क्वेसन पनि सल्भ गरिहालौँ। फर्स्टमा फेज डिफ्रेन्सको क्वेसन रहेछ। The graphs of the variation of displacement y with distance x along a progressive wave at one instant in a time, एउटा इन्स्टेन्ट इन अ टाइममा चाहिँ प्रोग्रेसिभ वेभको चाहिँ देखाइरहेको छ। यसको भेरिएसन अलङ अ प्रोग्रेसिभ वेभको डिस्प्लेसमेन्ट र टाइमको चाहिँ भेरिएसन देखाइरहेको छ भन्छ। डिस्प्लेसमेन्ट भनेको वाइ हो र टाइम भनेको चाहिँ एक्स रहेछ। ओके, नो problem. What is the phase difference between particle P and Q? Particle P र क्यूको बिचमा चाहिँ फेज डिफ्रेन्स कति छ भनेर चाहिँ यस्तो सिम्पल ग्राफ आएको बेलामा चाहिँ हामीले कसरी गर्नु पऱ्यो त? हामीलाई टाइम दिएको छैन, टाइम दिएको छैन भने हामीलाई ग्राफको बारेमा त के थाहा छ त? Graph, simple graph plot भयो भने पछाडि यो के हुन्छ? This 0 degree हुन्छ, यो चाहिँ 90 डिग्री हुन्छ। I think I should zoom है a bit. 90 degree हुन्छ, यो हुन्छ 180 डिग्री, यो हुन्छ 270 डिग्री, यो हुन्छ 360 degree and so on. यसरी चाहिँ एङ्गल बढ्दै बढ्दै जान्छ। यो एङ्गल बढ्दै बढ्दै जान्छ। हामीलाई पी र क्यूको चाहिएको छ है, पी र क्यूको चाहिएको छ भने पछाडि चाहिँ 360, this is I think 540, 360 plus 360, not 360, 360 plus 90 गर्दा 450, sorry, 450, 450 हुन्छ। अनि अब हामीलाई के चाहियो त? I think I made mistake गरेँ, मिस्टेक भयो जस्तो लाग्यो मलाई। 0, this should be 90, right? This should be 90, 180, 270, 360, 450, 450 plus 90, 540, 540 plus 90, 630, 630। भनेपछि अब हामीले यहाँबाट हेर्नु पऱ्यो 90 डिग्रीबाट पीदेखि क्यूसम्म, राइट? पीदेखि क्यूको फेज डिफ्रेन्स कति छ भनेर थाहा पाउनुको लागि चाहिँ अब जहाँबाट स्टार्ट गरेको छ त्यसलाई चाहिँ जेरो मानेर गर्दा पनि हुन्छ, अर 630 माइनस 90 गर्दै भइहाल्यो। 630 माइनस 90 गर्दा कति हुन्छ हाम्रो? 630 माइनस 90 गर्दा 540 हुनुपर्छ। 540 मतलब फेज डिफ्रेन्स चाहिँ पी एन्ड क्यूको फेज डिफ्रेन्स, पी एन्ड क्यूको फेज डिफ्रेन्स भनेको कति रहेछ त हाम्रो? 540 डिग्री रहेछ। यसरी सिम्पल ग्राफ दिएको बेलामा हाम्रो ग्राफको क्रेस्ट, ट्रफ र इक्विलिब्रियम पोजिसनमा भएको बेलामा easily. Let's move towards next question. यो चाहिँ one of the most important question लाग्छ मलाई चाहिँ है। यो चाहिँ ध्यान दिएर हेर्नुपर्छ। यो two progressive waves meet at a fixed point P एकदम इजी छ, तर हल्का यसमा चाहिँ डिफ्रेन्ट एप्रोच चाहिँ हुन्छ। जस्तै कुनै क्वेसन्सहरू चाहिँ यस्तो हुन्छ कि जसमा चाहिँ तिमीले एप्रोच चाहिँ थाहा पाउनुपर्छ। क्वेसन इजी हुन्छ तर एप्रोच चाहिँ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट वेबाट गर्नुपर्ने क्वेसन चाहिँ हुन्छ, जसमा चाहिँ तिमीलाई त्यो स्पेसिफिक क्वेसनको लागि मात्रै तिमीले त्यो एप्रोच चाहिँ याद गरेको हुनुपर्छ कि। त्यस्तै वान अफ the question भनेको चाहिँ यो the variation of the displacement time with time of displacement of each wave at point P is shown in the graph. What is the phase difference between the two points of waves at point P? Point P मा चाहिँ के भन्छ त फिक्स्ड पोइन्ट, एउटा फिक्स्ड पोइन्टमा चाहिँ मिट गर्छन् भन्छ है। त्यसपछि the displacement of each wave at point P is shown. Point P मा चाहिँ मिट गर्ने वेभको चाहिँ डिस्प्लेसमेन्ट दुईवटा वेभको चाहिँ सोन गर्यो है हामीलाई ग्राफमा चाहिँ। अब यसमा चाहिँ के भने मैले अगेन म रिपिट गर्छु, यसमा चाहिँ तिमीले एप्रोच चाहिँ थाहा पाउनुपर्छ। कुनै पनि क्वेसन एप्रोच थाहा पाउनुपर्ने क्वेसन हुन्छ। यसमा चाहिँ तिमीले जति धेरै कन्सेप्चुअली गर्छु भने पनि तिम्रो क्वेसन सल्भ हुँदैन यदि तिमीलाई यो एप्रोच चाहिँ याद छैन भने। सो यसको एप्रोच चाहिँ के हुन्छ त तिमीले दुईवटा म्याक्सिमा या दुईवटा कन्सिक्युटिभ है, कन्सिक्युटिभ डिफ्रेन्ट वेभ्सको दुईवटा म्याक्सिमा हेर या नेबरिङ नजिक नजिकको म्याक्सिमा हेर या त नजिक नजिकको मिनिमा हेर। म मेरो केसमा चाहिँ के गर्छु भन्दा दुईवटा म्याक्सिमा लिएर हेर्छु। फर्स्ट वेभ भनेको यो येल्लोले चाहिँ हाइलाइट गरौँ। यो येल्लोले हाइलाइट गर्दा चाहिँ फर्स्ट वेभ भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा this one, and second wave भनेको चाहिँ हाम्रो के हुन्छ त यो जुन ग्रिनले हाइलाइट गरेको पोर्सन छ यो भनेको चाहिँ सेकेन्ड वेभ हो। ओके, सेकेन्ड वेभ हो। अनि अब यसको म्याक्सिमा हेरौँ, 0.2मा छ, येल्लोको 0.2मा छ। अब टाइम हो भने त टाइम डिफ्रेन्स निकाल्नुपर्छ। टाइम डिफ्रेन्स कुन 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 कुराको निकाल्ने त? अब यहाँनिर हेरौँ है। अब यसको म्याक्सिमाको लागि 0.7 हो। सो हाम्रो टाइम ग्याप भनेको चाहिँ टी भनेको कति आयो त? 0.7 माइनस 0.2 भने पछाडि 0.5 चाहिँ हाम्रो टाइम ग्याप चाहिँ 0.5 आयो है। 0.5 चाहिँ टाइम ग्याप आयो। अब फेज डिफ्रेन्स निकाल्नुको लागि टाइम ग्याप हुनु पऱ्यो र यो दुवैको हामीले थाहा पाउनुपर्ने कुरा के हुन्छ, दुवैको टाइम पिरियड चाहिँ सेम हुन्छ। जस्तै यसको टाइम पिरियड हेर, यसको लागि टाइम पिरियड 0.8 हो येल्लोको लागि भने यसको लागि टाइम पिरियड हाम्रो कसरी हुन्छ? Maxima to maxima or minima to minima. अब यसमा 0.3 र अर्को भनेको 1.1, 1.1 minus 0.3 गर्दा अभियसली 0.8 नै आउँछ भने टाइम पिरियड त सेम हुन्छ। अब 0.5 divide by 0.8 गर्नु पऱ्यो टाइम्स 360 डिग्री चाहिँ साइडमा मल्टिप्लाई गर्नु पऱ्यो। फेरि 0.5 divide by 0.5, 0.5 divide by 0.8 times 360 गर्दा 225 degree भन्छ हाम्रो चाहिँ। यो अप्सनमा छ त, हामीले पनि मिस्टेक गर्यो। 0.7, 0.2, 0.2मा यो छ। एन्ड then after अर्को ग्राफको हामीले हेरेको थियो, म्याक्सिमा हेरेको होइन, म्याक्सिमा हेर्दा 0.2 एन्ड यो चाहिँ जिरोबाट स्टार्ट भएको 0.8। हामीले ठिकै गरिरहेको छ त। 225 degree आयो, त्यता छैन हामीसँग option. Let's see, हामीले कुनै मिस्टेक गरेको हो भने 0.2, this is 0.2, ग्रिनको लागि 0.7। दुईवटा मिनिमा हेरौँ, कन्जिक्युटिभ मिनिमा, ओ म्याक्सिमा, सरी, हाम्रो म्याक्सिमा त नेबरिङ म्याक्सिमा भएन, sorry sorry, my bad, neighbouring maxima भएन, किनकि यो म्याक्सिमा छ, यो ग्रिनको त योभन्दा अगाडि नै म्याक्सिमा स्टार्ट भइसकेको छ भने यो र यो चाहिँ हाम्रो के हो त? नेबरिङ कन्सिक्युटिभ म्याक्सिमाजहरू चाहिँ हो। ओके, अब यो हेर्दा चाहिँ 0.7 छ, right, and this is 1 छ। 1 माइनस 0.7 गर्दा 0.3, 0.3 चाहिँ हुनु पऱ्यो। Okay, 0.3 divide by 0.8 times 360 गर्दा 135, 135 degree चाहिँ आयो, 135 डिग्री आयो। यसरी मिस्टेक भयो भने चाहिँ आत्तिनु भएन है। फेरि अहिले मैले चाहिँ यो कहाँनिर मिस्टेक भयो भन्ने कुरालाई एनालाइज गरेँ, त्यसरी नै सबैले यहाँ के गर्नु पऱ्यो त? मिस्टेक भयो भने आत्तिनु चाहिँ भएन। जस्तै के किन हाम्रो यो कुरा चाहिँ भएन भन्दा यो ग्राफ चाहिँ जिरोबाट स्टार्ट भएको छैन यहाँनिर। That's why graph जिरोबाट स्टार्ट नभएको कारणले गर्दा चाहिँ हाम्रो त्यस्तो भयो है। ओके, यहाँ अगाडि नै यसको त यहाँ अगाडि नै मिनिमा सरी म्याक्सिमा चाहिँ बनिसकेको थियो। अरू मिनिमाबाट गरे पनि हाम्रो एक्ज्याक्टली मिल्थ्यो। मिनिमा त के छ त? कन्सेक्युटिभ मिनिमा त सँगै बनिरहेको छ, त्यो म्याक्सिमा बनिरहेको छ यहाँ। Okay, that's the main thing. Let's move to new concepts. नयाँ कन्सेप्ट्सहरूतिर चाहिँ मुभ गरौँ। अब we can know where the particles after time t, we can know where the particles has maximum velocity. केसमा त डिस्प्लेसमेन्ट डिस्टेन्स टाइम ग्राफ हुँदाखेरि अगाडि डिस्प्लेसमेन्ट डिस्टेन्स टाइम ग्राफ हुँदाखेरि म्याक्सिमम भेलोसिटी कहाँ हुन्छ भन्ने कुरा पनि नभएर हामीले फर्स्टमा चाहिँ मैले पढाउँदाखेरि के भनेको थिएँ त? आइदर मुभ पार्टिकल चाहिँ केही टाइम पछाडि अप मुभ गर्छ या डाउन मुभ गर्छ भन्ने थाहा हुन्छ भनेको थियौँ है। अब सिमिलरली हाम्रो चाहिँ अब चाहिँ कहाँनिर चाहिँ बडी चाहिँ म्याक्सिमम भेलोसिटीमा हुन्छ है, म्याक्सिमम भेलोसिटीमा हुन्छ। यो फर्स्टको पोइन्ट चाहिँ मैले माथि नै एक्सप्लेन गरिसकेको छु है। आफ्टर टाइम टी चाहिँ पार्टिकल चाहिँ कहाँ हुन्छ भनेर चाहिँ हामीले अब भर्खर माथि के भनेको त ग्राफ हल्का अगाडि सिफ्ट गरेर बनाउने भनेको थिएँ। अब we can know where the particles has maximum velocity. Maximum velocity कहाँ हुन्छ? म्याक्सिमम भेलोसिटी याद गर्नुपर्ने कुरा हो यो, याद गर्नुपर्ने कुरा। इक्विलिब्रियम पोजिसनमा चाहिँ म्याक्सिमम भेलोसिटी हुन्छ। कहाँ हुन्छ त? Equilibrium position, BIRIUM, equilibrium position. यदि स्पेलिङ मिस्टेक भयो भने चाहिँ माफ गर्नु। Equilibrium position, EQILBRIUM, sorry, BRIUM, equilibrium position. अब जहाँ जहाँ हाम्रो के छ त ए म्याक्स, यो के हो त? Point A B C D E F G H, यतिवटा point छ। यो पोइन्टमा चाहिँ हामीले के चाहिँ ध्यान दिनु पऱ्यो भन्दा म्याक्सिमम भेलोसिटी कहाँ हुन्छ, maximum velocity up down, up down कहाँ हुन्छ भन्ने कुरा चाहिँ हामीले नयाँ ग्राफ बनाएर मात्रै भन्न सक्छौँ। नयाँ ग्राफ नबनाएर त हामीले भन्न सक्दै सक्दैनौँ है। नयाँ ग्राफ चाहिँ बनाउनुपर्छ अप डाउन। म्याक्सिमम भेलोसिटी चाहिँ कहाँ हुन्छ त हाम्रो? ओ सरी, म्याक्सिमम भेलोसिटी कहाँ हुन्छ त? इक्विलिब्रियम पोजिसनमा हुन्छ, पोइन्ट एमा हुन्छ, राइट? पोइन्ट एमा हुन्छ, पोइन्ट एमा हुन्छ, पोइन्ट यो के हो यो पोइन्ट, let's say point बीमा हुन्छ, अनि पोइन्ट सीमा चाहिँ बडी रेस्टमा हुन्छ। सरी, यहाँ बी यहाँ रहेछ, बी यहाँ रहेछ, सी त्यहाँ छ, डी त्यहाँ छ। त्यसरी के हुन्छ त? अपवर्ड भनेर मैले लेखिसकेको भए चाहिँ अलिकति प्रब्लमेटिक हुने भयो। यो चाहिँ अपवर्ड डाउनवर्ड चाहिँ अब हामीले यहाँबाट हेरेर चाहिँ भन्नुपर्छ है। अब एबी सिडिई यहाँ पनि डिफ्रेन्ट पोइन्टहरू बनाएर म यसलाई एकदम फास्ट फास्ट एक्सप्लेन गरिदिइहाल्छु है। Different point A B, let's use which color, कुन चाहिँ येलो कलर युज गरिदिउँ। This is A, this is B, this is C, this is D, this is E, this is F, G and then H I. Maximum velocity हुनेलाई चाहिँ म रेडले चाहिँ सर्कल गर्छु। म्याक्सिमम भेलोसिटी हुने भनेको एमा हुन्छ, म्याक्सिमम भेलोसिटी सीमा हुन्छ। इक्विलिब्रियम पोजिसन जहाँ जहाँ छ त्यहाँ चाहिँ म्याक्सिमम भेलोसिटी हुन्छ है। म्याक्सिमम भेलोसिटी कहाँ कहाँ हुन्छ? जहाँ इक्विलिब्रियम पोजिसन छ त्यहाँ म्याक्सिमम भेलोसिटी हुन्छ। र मैले चाहिँ ग्रे जहाँ चाहिँ अरेन्जले चाहिँ सर्कल गर्छु, त्यो अरेन्जले सर्कल गर्ने ठाउँमा चाहिँ बडी चाहिँ केसमा हुन्छ त? रेस्टमा हुन्छ है। बडी चाहिँ केसमा हुन्छ? बडी चाहिँ रेस्टमा हुन्छ, बडी रेस्टमा हुन्छ। अब डाउन मुभ गर्छ कि अप मुभ गर्छ भन्ने कुरामा चाहिँ हाम्रो अर्को प्रब्लम भनेको चाहिँ डाउन मुभ गर्छ कि अप मुभ गर्छ भन्ने कुरा चाहिँ प्रब्लम हो है। कहाँ कसरी मुभ गर्छ, आइदर डाउन या त अप, कता मुभ गर्छ आफ्टर सम टाइम। त्यसको लागि पनि इजी छ। अब यो ग्राफदेखि तल्लो ग्राफमा पुग्नुको लागि के गर्नु पऱ्यो त? यसले डाउन मुभ गर्नु पऱ्यो, राइट? यसले डाउन मुभ गर्नु पऱ्यो, यसले डाउन मुभ गर्नु पऱ्यो। अब सीले के गर्नु पऱ्यो? हाम्रो अलिकति अगाडि पास गरेर आएको ग्राफमा पुग्नको लागि सीले चाहिँ अप मुभ गर्नु पऱ्यो, सीले अप मुभ गर्नु पऱ्यो। इले के गर्नु पऱ्यो? इले चाहिँ डाउन मुभ गर्नु पऱ्यो, राइट? नयाँ ग्राफमा पुग्नको लागि के गर्नु पऱ्यो त? यी हामीले यहाँ देखाएँ मैले, डाउन मुभ गर्नु पऱ्यो। जीले के गर्नु पऱ्यो? जीले के गर्नु पऱ्यो? अप मुभ गर्नु पऱ्यो, राइट? अप मुभ गर्नु पऱ्यो। यसरी चाहिँ हाम्रो पार्टिकलले अप मुभ गर्नुपर्छ, डाउन मुभ गर्नुपर्छ, कता मुभ गर्नुपर्छ। जस्तै आइले के गर्नु पऱ्यो? मुभ आइले मुभ गर्नु पऱ्यो, डाउन मुभ गर्नु पऱ्यो है। त्यसमा यति कुरा चाहिँ हो। ओके, अब हामीले यहाँनिर हेरौँ के छ। The diagram shows the two waves R and S, R and S भनेर दुईवटा वेभलाई चाहिँ देखाइरहेको छ। Wave R has an amplitude of 8 centimeter and a period of 30 milliseconds, 30 milliseconds चाहिँ छ। What are the amplitude and the period of wave S? Wave S को एम्प्लिट्युड र पिरियड R को, let's see, R को र S को हामीलाई दिएको कसको छ? R को चाहिँ दिएको छ, राइट? R को चाहिँ दिएको छ। R को दिएको छ भने R को हामीले के गर्नु पर्यो भन्दा फर्स्टमा त एम्प्लिट्युड हेरौँ। एम्प्लिट्युड भनेको आरको त एसभन्दा त ट्वाइस छ, राइट? आरको एम्प्लिट्युड त एसभन्दा ट्वाइस छ। भनेपछि यसको कति हुनु पऱ्यो? यदि 8 हो भने आरको 8 हो भने यसको कति हुनु पऱ्यो त? 4 हुनु पऱ्यो, हाफ छ, राइट? हाफ छ। सो एस्टिमेसन टाइपको क्वेसन छ है यो। अनि त्यस पछाडि पिरियड चाहिँ के हुनु पऱ्यो त? पिरियड के हुनु पऱ्यो त? पिरियड, टाइम पिरियड भने पछाडि कति टाइम लाग्छ एउटा कम्प्लिट साइकल भन्नुको लागि। जस्तै यसको वान कम्प्लिट साइकल भन्दाखेरि चाहिँ हाम्रो यो ग्राफको 1, 2, 3 कम्प्लिट साइकल चाहिँ बनिसकेको छ, राइट? 3 कम्प्लिट साइकल चाहिँ बनिसकेको छ। मतलब टाइम पिरियड चाहिँ हाम्रो टाइम पिरियड अफ हाम्रो एस और टाइम पिरियड अफ are चाहिँ कति छ त? 3 times time period of S। हामीलाई टाइम पिरियड अफ एस चाहियो भने time period of R divide by 3 गर्नु पऱ्यो। टाइम पिरियड अफ are भनेको के हो त? टाइम पिरियड अफ are भनेको ए, टाइम पिरियड अफ are भनेको 30 times 10 to the 30 milliseconds छ। ओके, 30 डिभाइड बाई 3 गर्दा 10 मिली सेकेन्ड्स चाहियो। ओके, 10 मिली सेकेन्ड्स त कुन छ त? सी छ। यो केही पनि प्रब्लम भएन। सिमिलरली अब a transverse waves travel along rope, the graph the variation of displacement of particle in the rope with distance along it at a particular instant मा at which point the rope to the particles of maximum upward velocity। मतलब फर्स्टमा त म्याक्सिमम भेलोसिटी हुनु पऱ्यो र अपवर्ड पनि हुनु पऱ्यो। म्याक्सिमम भेलोसिटी लागि हाम्रो यो मिन पोजिसनहरू मात्रै के हो त? म्याक्सिमम भेलोसिटीको लागि चाहिँ मिन पोजिसनहरू चाहिँ हुनुपर्छ। र हाम्रो अपवर्ड कि डाउनवर्ड भन्नुको लागि हामीले के भनेको चाहिँ ग्राफलाई चाहिँ हल्का अगाडि सिफ्ट गरेर चाहिँ बनाइदिने। अनि पछाडि यो सबै पोइन्टहरू चाहिँ हल्का अगाडि, हल्का अगाडि सिफ्ट गरेर चाहिँ सबै पोइन्टहरूलाई बनाउँदा चाहिँ के हुन्छ भन्दा यो कता जानु पऱ्यो त? अप जानु पऱ्यो। भने पछाडि म्याक्सिमम अपवर्ड भेलोसिटी रहेछ, भिम्याक्स र अपवर्ड रहेछ। भिम्याक्स यो भनेको भिम्याक्स एन्ड यो डाउनवर्ड हो, डी लेखेँ मैले। यो भनेको Vmax and up, and this is Vmax, Vmax त हो एन्ड डाउन हो। हाम्रो अप चाहिएको लागि 2.5 र हाम्रो 0.5मा छ, 2.5 वाला अप्सन चाहिँ छैन। हामी 0.5 वाला अप्सनलाई चुज गर्नु पऱ्यो हामीले। अब नाउ अब हामीले अहिलेसम्म एनर्जीको बेसिसमा चाहिँ ट्रान्सभर्स वेभ पढ्यौँ, सुपर स्टेसनरी वेभको त कुरै गरेको छैन अहिलेसम्म। र भाइब्रेसनको बेसिसमा पनि वेभलाई चाहिँ डिफ्रेन्सिएट गर्न सकिन्छ र त्यो भनेको के हो त? लङ्गिच्युडनल वेभ र ट्रान्सभर्स वेभ। लङ्गिच्युडनल वेभमा चाहिँ के हुन्छ त? पार्टिकलको भाइब्रेसन चाहिँ parallel to the propagation of wave। Propagation of wave मतलब वेभ चाहिँ यसरी अगाडि ट्राभल गरिरहेको छ भने पार्टिकलको भाइब्रेसन के हुन्छ त? योसँग प्यारल हुन्छ। मतलब यसरी चाहिँ टु एन्ड फ्रो चाहिँ हुने भयो, राइट? के हुन्छ त? प्यारल हुन्छ यसको वेभको प्रोपागेसनसँग, राइट? अनि इक्जाम्पल भनेको, बेस्ट इक्जाम्पल भनेको चाहिँ साउन्ड वेभ हो। र यसमा चाहिँ हाम्रो के हुन्छ त? माथि ट्रान्सभर्स वेभमा, लङ्गिच्युडनल वेभमा चाहिँ के हुन्छ त? हाम्रो लङ्गिच्युडनल वेभमा चाहिँ के हुन्छ भन्दा हाम्रो रिफ्लेक्सन र कम्प्रेसन, रिफ्लेक्सन र कम्प्रेसन हुन्छ। रिफ्लेक्सन भनेको के हुन्छ त? जहाँ चाहिँ आउटर प्रेसर चाहिँ कम छ, आउटर प्रेसर चाहिँ कम छ इनर प्रेसरभन्दा, त्यो बेलामा के हुने भयो त? हाम्रो रेयरफ्याक्सन हुने भयो। जति बेलामा सराउन्डिङको प्रेसर धेरै छ, सराउन्डिङको प्रेसर धेरै हुने बेलामा के हुने भयो त? नर्मल प्रेसरभन्दा सराउन्डिङको प्रेसर धेरै भयो भने त्यहाँ चाहिँ कम्प्रेसन हुने भयो। र अगाडि हाम्रो ट्रान्सभर्स वेभमा चाहिँ कसरी चाहिँ हामीले म्याक्सिमा र मिनिमा निकालिरहेको थियौँ भन्दा सिम्पल ग्राफ दियो भने ग्राफबाट त लङ्गिच्युडनल वेभ र ट्रान्सभर्स वेभ सेम कुरा हो। फेरि त्यसमा त क्रेस्ट र ट्रफ हेर्दा भइहाल्यो। र लङ्गिच्युडनल वेभको मात्रै, स्पेसिफिकली लङ्गिच्युडनल वेभको मात्रै दियो भने त्यति बेलामा के गर्ने त हामीले? त्यति बेलामा के गर्ने हामीले? ग्राफ दियो भने त दुवैको ग्राफ सेम बन्छ, displacement distance, displacement time graph त सेम बन्छ, त्यसमा त केही पनि प्रब्लम आउँदैन। र स्पेसिफिकल्ली लङ्गिच्युडनल वेभको क्वेसन बनाएर दियो भने चाहिँ हामीले के गर्ने त? कम्प्रेसन र रेयरफ्याक्सनको है। फेरि ग्राफ दियो भने त दुवैको सेम हुन्छ, क्रेस्ट र क्रेस्ट गर्ने, ट्रफ र ट्रफ गर्ने, म्याक्सिमा मिनिमा पनि भन्छ हामीले, क्रेस्टलाई म्याक्सिमा भन्छ र ट्रफलाई मिनिमा पनि भन्छ है। तर हामीले यसमा चाहिँ के गर्नु पर्यो त भन्दा रेयरफ्याक्सन र कम्प्रेसनकै स्पेसिफिक क्वेसन दियो भने पछाडि रेयरफ्याक्सन टु रेयरफ्याक्सन र कम्प्रेसन टु कम्प्रेसन पनि वेभलेन्थ हुन्छ, जसलाई चाहिँ मैले यहाँ ल्याम्डाले डिनोट गरेको छु है। यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो। र ट्रान्सभर्स वेभमा चाहिँ पार्टिकलको के हुन्छ त? भाइब्रेसन चाहिँ के हुन्छ त? Perpendicular to the propagation of wave। Propagation of wave भनेको चाहिँ वेभ यसरी अगाडि ट्राभल गर्छ भने पछाडि वेभ यसरी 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 अगाडि ट्राभल गर्छ भने त्योसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ हाम्रो भाइब्रेसन। यसरी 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 भाइब्रेसन हुन्छ ट्रान्सभर्स वेभमा। इक्जाम्पल, बेस्ट इक्जाम्पल भनेको चाहिँ लाइट वेभ चाहिँ हाम्रो के हो त? ट्रान्सभर्स वेभ हो है। बेस्ट इक्जाम्पल भनेको चाहिँ यो छँदैछ हाम्रो लागि। ओके, now अब अप एन्ड डाउन भाइब्रेसन हुने बेलामा त इजी छ, मिन पोजिसनदेखि अप एन्ड डाउन भाइब्रेसन चाहिँ जो भनेको के हो त? ट्रान्सभर्स वेभ हो। तर लङ्गिच्युडनल वेभको लागि टु एन्ड फ्रो भाइब्रेसन हुन्छ है, टु एन्ड फ्रो भाइब्रेसन हुन्छ। अब त्यसको डिस्प्लेसमेन्ट डिस्टेन्स ग्राफ है, डिस्प्लेसमेन्ट डिस्टेन्स ग्राफ दिएको बेलामा डिस्प्लेसमेन्ट डिस्टेन्स ग्राफ दिन्छ र एउटा क्वेसन चाहिँ बन्छ, जुन क्वेसन चाहिँ म अहिले यहीँनिर सिकाउँदैछु है। यो कुरा चाहिँ एकदमै ध्यान दिएर राख्ने है, एकदमै ध्यान दिएर राख्ने। म जस्ट इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो ग्राफलाई चाहिँ टिच गरिरहेको छु, तर यो चाहिँ ग्राफ चाहिँ धेरै नै इम्पोर्टेन्ट ग्राफ हो। धेरै डिटेलमा चाहिँ अहिले म जाँदैन, तर इक्जामिनर पोइन्ट अफ भ्यूले चाहिँ जति सफिसियन्ट हुन्छ त्यति नलेज चाहिँ म प्रोभाइड गर्ने नै छु है। अब डिस्प्लेसमेन्टको, हामीले डिस्प्लेसमेन्ट र डिस्टेन्सको ग्राफ प्लट गरिरहेको छ भने डिस्प्लेसमेन्ट चाहिँ भेक्टर क्वान्टिटी हो भने, भेक्टर क्वान्टिटी हो भने है, डिस्प्लेसमेन्ट के भने त मैले भेक्टर क्वान्टिटी हो भने के चाहिँ हामीले भन्नु पऱ्यो भन्दा टुवार्ड्स राइटलाई चाहिँ पोजिटिभ भन्नु पऱ्यो, टुवार्ड्स लेफ्टलाई चाहिँ नेगेटिभ भन्नु पऱ्यो, राइट? टुवार्ड्स लेफ्टलाई चाहिँ नेगेटिभ भन्नु पऱ्यो। ओके, अनि त्यो कुरा भइसक्यो। टुवार्ड्स राइटलाई चाहिँ पोजिटिभ भन्नु पऱ्यो भने अनि यो जति पनि यो पोजिटिभ, जति पनि यो पोजिटिभ पार्ट छ त्यो सबै के हो त? टुवार्ड्स राइट हो। जति पनि नेगेटिभ पार्ट छ त्यो चाहिँ के हो त? टुवार्ड्स लेफ्ट हो। ओके, अनि हामीले यसमा के सोध्छ भन्दा हामीलाई इक्जामिनरले चाहिँ के चाहिँ टेस्ट गर्छ भन्दा कम्प्रेसन र रेयरफ्याक्सन पोइन्टहरू फाइन्ड गर भन्छ एउटा।
एउटा चाहिँ वेभलेन्थ चाहिँ फाइन्ड गर भन्छ है। वेभलेन्थ चाहिँ फाइन्ड गर भनेर भन्छ। यसको लागि त वेभलेन्थको लागि त प्रब्लमै भएन, इजिली आइहाल्छ। तर कम्प्रेसन र रेयरफ्याक्सन चाहिँ कहाँ कहाँ हुन्छ भनेर इक्जामिनरले लङ्गिच्युडनल वेभको चाहिँ क्वेसन सोधेको छ, 2023कै पेपरमा सोधेको छ है। भने अब हामीले के गर्नु पऱ्यो भन्दा जहाँ जहाँ इक्विलिब्रियम पोजिसन छ त्यसमा चाहिँ पोइन्ट बनाउनु पऱ्यो, त्यो इक्विलिब्रियम पोजिसनभन्दा अगाडि र त्यो इक्विलिब्रियम पोजिसनभन्दा पछाडि। ओके, मैले यहाँनिर एउटा पोइन्ट बनाएँ, यहाँनिर एउटा पोइन्ट बनाएँ, यहाँनिर एउटा पोइन्ट, यहाँनिर एउटा पोइन्ट, यहाँनिर एउटा पोइन्ट, यहाँनिर एउटा पोइन्ट, यहाँनिर र यहाँनिर एउटा पोइन्ट, यहाँनिर र यहाँनिर एउटा पोइन्ट। ओके, यता त नबनाउँदा पनि भयो, यो पार्टमा त नबनाउँदा पनि केही प्रब्लम हुँदैन, हामीले यति पार्टलाई बनायो भने थाहा पाइहाल्छौँ है। अब यो पार्टमा यो पार्टको डिस्प्लेसमेन्ट, अब जुन जुन पोइन्ट बनाएको छ त्यो सबैको डिस्प्लेसमेन्ट चाहिँ हेर्नु पऱ्यो। सबैको डिस्प्लेसमेन्ट हेर्दा यसको डिस्प्लेसमेन्ट हेरौँ, यसको डिस्प्लेसमेन्ट हेर्दा चाहिँ यसको डिस्प्लेसमेन्ट चाहिँ पोजिटिभ हो, पोजिटिभ हो भने टुवार्ड्स राइट कि टुवार्ड्स लेफ्ट? चाहिँ टुवार्ड्स राइट। अब यसको डिस्प्लेसमेन्ट के हो त? यसको डिस्प्लेसमेन्ट पोजिटिभ कि नेगेटिभ? नेगेटिभ हो। नेगेटिभ हो भने यसको डिस्प्लेसमेन्ट नेगेटिभ हो भने टुवार्ड्स लेफ्ट। ओके, सिमिलरली यसको डिस्प्लेसमेन्ट के हो? यसको डिस्प्लेसमेन्ट नेगेटिभ हो, नेगेटिभ हो भने टुवार्ड्स लेफ्ट, टुवार्ड्स लेफ्ट। एन्ड यसको डिस्प्लेसमेन्ट पोजिटिभ हो, सेम यही भयो यसको डिस्प्लेसमेन्ट पोजिटिभ हो, चाहिँ टुवार्ड्स राइट। डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट्सहरू मार्क गर्दा बेस्ट हुन्छ। Let's say point A हो, this is point B, point C and point D. Okay, now अब हामीले फेरि के गर्नु पऱ्यो भन्दा यो पोइन्टलाई मार्क गऱ्यो भने फेरि हाम्रो के हुने भयो त? पोजिटिभ भयो। पोजिटिभ हो भने टुवार्ड्स राइट चाहिँ हुनु पऱ्यो र यो चाहिँ नेगेटिभ हो भने टुवार्ड्स लेफ्ट हुनु पऱ्यो। सिमिलरली यसको नेगेटिभ हो, नेगेटिभ हो भने टुवार्ड्स लेफ्ट हुन पऱ्यो, यसको पोजिटिभ हो भने टुवार्ड्स राइट हुन पऱ्यो। ओके, ल अब हाम्रो कहाँनिर अब यो सिम्बल्सहरूको भरमा हामी थाहा भरमा पनि एस्टिमेट गर्न सक्छौँ कहाँनिर चाहिँ हाम्रो पार्टिकल्सहरू क्लोज आइरहेको छ, कहाँनिर क्लोज आइरहेको छ, कुन कुन पोइन्टमा। एउटा पोइन्ट भनेको पोइन्ट ए हो, पोइन्ट एमा क्लोज आइरहेको छ, पोइन्ट एमा क्लोज आइरहेको छ पार्टिकल्सहरू एकअर्काको। यो भयो एन्ड यो भयो, पछाडि दुईवटा पोइन्ट जुझ्न लागेको जस्तो छ दुईवटा पार्टिकल्सहरू। ओके, बीमा चाहिँ अवे गइरहेको छ, सीमा सेम त्यस्तै छ भने पछाडि ए र सी भनेको चाहिँ के हो त? कम्प्रेसन हो। ए र सी भनेको चाहिँ कम्प्रेसन भएको पोइन्ट चाहिँ हो। डिस्प्लेसमेन्ट डिस्टेन्स ग्राफ लङ्गिच्युडनल वेभ है ए र सी। सिमिलरली बी र डीमा के छ त? पार्टिकल्सहरू चाहिँ अवेतिर गइरहेको छ भने यो भनेको रेयरफ्याक्सन हो, चाहिँ रेयरफ्याक्सन हो, कम्प्रेसन नभएर के हो त? रेयरफ्याक्सन चाहिँ हो। ओके, अब नेक्स्ट एउटा इम्पोर्टेन्ट फर्मुला चाहिँ म यहाँनिर चाहिँ इम्पोर्टेन्ट फर्मुला पढाएर चाहिँ नेक्स्ट कुराहरूतिर चाहिँ मुभ गर्छु है। नेक्स्ट कुराहरूतिर मुभ गर्दा चाहिँ हाम्रो के हुन्छ, स्पिड भनेको फ्रिक्वेन्सी टाइम्स वेभलेन्थ हुन्छ भन्ने कुरा चाहिँ यति र डेरिभेसनको पार्ट चाहिँ थियो, तर अघि हामीलाई डेरिभेसन आउँदैन P1मा, टाइम एकदमै कम छ भने यति फर्मुला चाहिँ याद गरेर चाहिँ हामी अगाडि मुभ गर्छौँ। डेरिभेसन पनि यसमा देखाएकै छ। ओके, now अब लङ्गिच्युडनल वेभको है, longitudinal wave travels through long spring, the spring is swung at one instant, what is the wavelength? Wavelength भने पछाडि लङ्गिच्युडनल वेभको स्पेसिफिक क्वेसन आयो, ग्राफ दिएर आयो आएन भने चाहिँ स्पेसिफिक क्वेसन आयो कसरी फाइन्ड गर्ने त? Crest to crest, trough to trough. Okay, यो भनेको के हो त? Rarefaction. No sorry, I made mistake over here, not crest to crest, compression to compression र रेयरफ्याक्सन टु रेयरफ्याक्सन भयो भने त्यसलाई के भन्छ? Wavelength of longitudinal wave. Okay, यो के हो त? यो के हो? यो हो this is compression, sorry rarefaction R, this is compression, this is also compression, this is also compression, this is rarefaction. Oh, what am I doing? Oh, sorry, wrong, wrong, wrong thing, wrong thing. This is compression, this is also compression, this is rarefaction, this is compression, this is rarefaction, this is rarefaction, this is rarefaction. Let's say यस पछाडि त सबै रेयरफ्याक्सन जस्तो देखिरहेको छ। अब हेरौँ हाम्रो बेस्ट अप्सन कुन हुन्छ, त्यही अनुसार हामीले चाहिँ चुज गर्न सकिन्छ। ए र सी कम्प्रेसन टु रेयरफ्याक्सन हो, यो त आउनै सक्दैन wavelength. And B compression to compression छ। Okay, it could be our answer. हेरौँ दुईवटा एन्सर चाहिँ ओभरल्याप गर्न पनि सक्छ र बेस्ट एन्सर चाहिँ चुज गर्नुपर्छ। कम्प्रेसन टु रेयरफ्याक्सन भनिरहेको छ त हुनै सक्दैन। सो कम्प्रेसन टु कम्प्रेसन भने तर हामीलाई सोधेको त के हो? वेभलेन्थ हो। कम्प्रेसन टु कम्प्रेसन त छ, तर कति भयो त? टु टाइम्स अफ वेभलेन्थ भयो कि कम्प्रेसन टु कम्प्रेसन, फेरि next compression to next compression भयो, two times of wavelength. So B is our best answer है। Now, and a guitar string is plucked, it causes a longitudinal sound wave in the air as shown. The speed of the sound in the air is 340 meters per second. What is the approximate frequency of the sound wave shown? Sound wave shown को approximate frequency चाहिँ कति हुन्छ भन्छ। यो 430 hertz problem. अब हामीलाई चाहिँ चाहिनुपर्ने कुरा, चाहिनुपर्ने मेन कुरा भनेको चाहिँ हामीलाई के हो त? फ्रिक्वेन्सी चाहिएको, right? V equals frequency times lambda, speed आयो भने यो फर्मुला लगाइहाल्ने है। मैले किन यो फर्मुला लगाएँ? किनकि यहाँ स्पिड आएको थियो, that's यो फर्मुला चाहिँ लगाएँ। र हामीलाई चाहिने सबै कुराहरू पनि छ, ल्याम्डा छ, फ्रिक्वेन्सी छ। हामीलाई फ्रिक्वेन्सी अननोन हो भने ल्याम्डा र भीको भ्यालु त चाहियो। ल्याम्डा र भीको भ्यालु, ल्याम्डा भनेको वेभलेन्थ, वेभलेन्थ भनेको लङ्गिच्युडनल वेभमा कम्प्रेसन टु कम्प्रेसन हुन्छ या रेयरफ्याक्सन टु रेयरफ्याक्सन हुन्छ। ओके, कम्प्रेसन टु कम्प्रेसन हेर्नु पर्दा जहाँनिर पार्टिकल्सहरू चाहिँ एकअर्काको नजिक छ त्यसलाई के भन्छ? कम्प्रेसन भन्ने। कम्प्रेसन कम्प्रेसन हेरेर अर रेयरफ्याक्सन रेयरफ्याक्सन हेरेर बेस्ट भनेको कम्प्रेसन टु कम्प्रेसन हेर्दा चाहिँ हामीले बेस्ट होला जस्तो छ। 0देखि 0.2, 0.4 and this is 0.5, 0.5। यो भनेको त वेभलेन्थ भनेको चाहिँ 0.5 हो। सो भी भनेको 340 and frequency times wavelength, wavelength भनेको चाहिँ 0.5। सो ओके, फ्रिक्वेन्सी हामीलाई चाहिएको थियो 340, 340 times 0.5, 340 170, 170। यस्तो हाम्रो कुनै छ यहाँ? छैन। हामीले कहाँ के मिस्टेक गऱ्यौँ? It was frequency times lambda हो। Okay, a guitar strings found it causes a sound wave in the air 0.4, 0.5 meters, sorry, 340. What I did, 340 divided by 0.5 is 680, 680, 680 hertz. Okay, simple कुरा। Now हाम्रो क्याथोड रे अस्सिलोस्कोप छ। अब क्याथोड रे अस्सिलोस्कोपको क्वेसन्सहरू छ, then after intensity related क्वेसन्सहरू छ, and we are almost done है। त्यस पछाडि चाहिँ डन हुन्छ कि हाम्रो यहाँ डप्लर्स इफेक्टको क्वेसन पनि रहेछ। सो बेस्ट भइहाल्यो, बेस्ट भइहाल्यो। क्याथोड रे अस्सिलोस्कोप, क्याथोड रे अस्सिलोस्कोप, क्याथोड रे अस्सिलोस्कोप भनेको चाहिँ हाम्रो चाहिँ के पनि होइन, एउटा इन्स्ट्रुमेन्ट हो, एउटा इन्स्ट्रुमेन्ट हो। जुन इन्स्ट्रुमेन्टको युज गरेर चाहिँ हामीले के गर्छौँ त भन्दा हामीले ग्राफ, हामीले वेभ्सको चाहिँ एम्प्लिट्युड फाइन्ड गर्छौँ एन्ड वेभ्सको चाहिँ टाइम पिरियड चाहिँ फाइन्ड गर्छौँ है। त्यसको लागि चाहिँ युज हुन्छ। र क्याथोड रे अस्सिलोस्कोप सल्भ गर्नलाई जहाँ पनि क्याथोड रे अस्सिलोस्कोप चाहिँ देखिन्छ, त्यहाँ देखिने बित्तिकै हामीले के गर्ने त एउटा लाइन चाहिँ हामीले बिचबाट ड्र गर्ने। फर्स्ट स्टेप भनेको चाहिँ हामीले के गर्छौँ त ड्र अ लाइन। हाम्रो सेफ्टीको लागि चाहिँ हामीले लाइन चाहिँ ड्र गर्छौँ, ड्र अ लाइन, एउटा लाइन चाहिँ ड्र गर्छौँ। त्यो लाइन के हो त microphone connected to Y plates of cathode oscilloscope. कसरी ड्र गर्ने मैले सिकाउँछु। टाइम बेस सेटिङ भनेको 0.5 milliseconds per centimeter, मतलब एउटा लाइन त्यो ग्याप कति छ 1 सेन्टिमिटर छ, 1 सेन्टिमिटर भनेको चाहिँ कति रहेछ त 0.5 मिली सेकेन्ड रहेछ भनेर भन्यो। And the Y plate sensitivity is 0.2 millivolt per centimeter square. Y sensitivity भनेको पर सेन्टिमिटरमा चाहिँ 0.2 मिली भोल्ट चाहिँ हुँदो रहेछ। Okay, what is the frequency of the sound wave from the loud speaker and what is the amplitude of the trace? Okay, हामीलाई के के चाहियो? फ्रिक्वेन्सी चाहियो। फ्रिक्वेन्सीको लागि फ्रिक्वेन्सीको फर्मुला के हो त 1 बाई टाइम पिरियड। फ्रिक्वेन्सीको लागि हामीलाई के चाहियो त टाइम पिरियड चाहियो। ओके, फ्रिक्वेन्सीको लागि we need time period, no problem, हामी टाइम पिरियड त फाइन्ड गर्न सकिहाल्छौँ यसबाट। एन्ड हाम्रो नेक्स्ट भनेको चाहिँ what is the amplitude? Amplitude भनेको कति हुन्छ त्यो पनि हामीलाई फाइन्ड गर्नु पऱ्यो। एम्प्लिट्युड हामीले केसमा दिएको छ मिली भोल्टमा दिएको छ भनेर बेस्ट भइहाल्यो। हामीले एम्प्लिट्युडलाई जस्ट फाइन्ड गर्नु पऱ्यो। त्यसको लागि फर्स्ट थिङ भनेको चाहिँ लाइन चाहिँ ड्र गर्नु पऱ्यो। यस्तो लाइन चाहिँ ड्र गर्नु पऱ्यो जुन लाइनबाट चाहिँ एम्प्लिट्युड चाहिँ तिम्रो एम्प्लिट्युड भनेको हो त maximum displacement from mid position, mid पोजिसनदेखि चाहिँ इक्वल पऱ्यो। फर्स्टमा चाहिँ यसमा चाहिँ ड्र गरेँ। I think I should use different color, blue color चाहिँ युज गर्छु म। यो लाइन चाहिँ यसमा ड्र गरेँ, यो लाइन चाहिँ मैले यसमा ड्र गरेँ। ओ चाहिँ मैले यसरी ड्र गरेँ भने एम्प्लिट्युड भनेको त म्याक्सिमम पोजिसन हो। फ्रम मिड पोजिसनदेखि 1 2 3 boxes up, 1 2 3 boxes down भनेपछि पर्फेक्टली भनेको छ। म्याक्सिमम डिस्प्लेसमेन्ट चाहिँ के हुनु पऱ्यो त अप पनि इक्वल हुनु पऱ्यो, डाउन पनि इक्वल हुनु पऱ्यो। ओके, अप पनि इक्वल भयो, डाउन पनि इक्वल नै भयो। नाउ अब हाम्रो चाहिँ के प्रब्लम भयो भन्दा हामीलाई टाइम पिरियड चाहिँ चाहियो, राइट? टाइम पिरियड चाहियो भने हामीले के चाहिँ गर्न सक्छौँ भन्दा बेस्ट भनेको टाइम पिरियड फाइन्ड गर्नुको लागि क्रेस्ट टु क्रेस्ट हेर्नु पऱ्यो या ट्रफ टु ट्रफ हेर्नु पऱ्यो। त्यो बेस्ट भनेको त्यही हुन्छ। क्रेस्ट टु क्रेस्ट हेर्नलाई त अर्को नेक्स्ट क्रेस्ट छैन, तर ट्रफ टु ट्रफ हेर्नलाई एउटा यहाँ छ, यस पछाडि त यसरी माथि ग्राफ जानेवाला छ भने पछाडि this one is also trough हो यो पनि। भने कति कति boxes 1 2 3 4 5 6 boxes, 6 boxes भनेको चाहिँ कति भयो त 6 टाइम्स 1 बक्स भनेको चाहिँ 0.5 मिली सेकेन्ड्स हो भने पछाडि चाहिँ 3 मिली सेकेन्ड चाहिँ भयो, राइट? 3 मिली सेकेन्ड चाहिँ हाम्रो टाइम पिरियड हुँदो रहेछ। यो टाइम पिरियड 3 मिली सेकेन्ड्स हामीलाई हर्जमा चाहिँ फ्रिक्वेन्सी चाहिएको पछाडि 1 बाई 3 मिली सेकेन्ड्सलाई कन्भर्ट गर्नु पऱ्यो। 3 times 10 to the power minus 3। Okay, 3 times 10 to the power minus 3, 1 by 3 times 10 to the power minus 3, 333, 3, where is that? Oh, 333.33. So हाम्रो 333.33 वाला अप्सन भनेको चाहिँ 2 एसएफमा लेख्दा 330। So C and D are not our answer. C र डी त हाम्रो एन्सर होइन। Now amplitude भनेको कति हो त 1 2 3 boxes, 3 boxes हो भने चाहिँ 1 बक्स भनेको कति छ त वाइ सेन्सिटिभिटीमा हेर्नु पऱ्यो है। एक्स सेन्सिटिभिटी भनेको टाइम पिरियडको लागि दिएको थियो अनि why sensitivity भनेको चाहिँ कसको लागि दिएको हो त एम्प्लिट्युडको लागि दिएको। 3 बक्सेस, 1 बक्स भनेको 0.2 हो मिली भोल्ट हो भने 3 बक्सेस भनेको कति रहेछ त 3 टाइम्स 0.2 गर्दा 0.6 मिली भोल्ट, 0.6 मिली भोल्ट चाहिँ रहेछ। ओके, 0.6 मिली भोल्ट भनेको option A is correct one है। अब same thing, sound wave is displayed on the screen of cathode oscilloscope, time base setting 2.5 milliseconds per centimeter square. Question अनुसार चाहिँ डिफ्रेन्ट हुन्छ, त्यही अनुसार चाहिँ चेन्ज गर्नु पऱ्यो। अब टाइम पिरियड चाहिँ हामीलाई चाहियो। ओके, टाइम पिरियड चाहियो भने चाहिँ टाइम पिरियड कति boxes 1 2 3। Time period निकाल्नको लागि कम्प्लिट वेभ भएको या crest to crest, trough to trough. त्यसमा हामी क्रेस्ट टु क्रेस्ट हेर्न सक्छौँ। 1 box, 2 box, 3 box, 4 boxes, 4 boxes. 1 box भनेको चाहिँ 2.5 हो भने 4 बक्स भनेको 4 times 2.5 and 4 times 2.5 भनेको चाहिँ 4 टाइम्स 2.5 भनेको 10 milli seconds, right? 10 milli seconds हो। फ्रिक्वेन्सी भनेको चाहिँ हामीलाई फर्मुला थाहा छ 1 by time period, 1 by 10 times 10 to the power minus 3 भने 10 to the power minus 3 चाहिँ 1000 divide by 10 गर्दा 100 हर्जको चाहिँ एन्सर भयो। 100 हर्ज चाहिँ एउटा आयो हाम्रो, 100 hertz is our answer, right? So simple thing. अब हामीले यहाँनिर एक दुईवटा कुरा चाहिँ दिमागमा राख्नुपर्छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। इन्टेन्सिटी भनेको पावर अपन एरिया हुन्छ, यो फर्मुला याद गर्नु पऱ्यो। अनि युनिट पनि थाहा हुनु पऱ्यो, युनिट त्यति धेरै सोध्दैन एमसिक्यूमा। Important relation of intensity with other क्वान्टिटिजसँग चाहिँ के रिलेसन हुन्छ भन्दा इन्टेन्सिटी चाहिँ एम्प्लिट्युडसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। यो रिलेसन चाहिँ हामीलाई पछाडि धेरै नै काम लाग्छ जब हामीले पोलराइजेसन पढ्छौँ, त्यो पनि हामीले आज पढ्छौँ है। एन्ड नेक्स्ट भनेको चाहिँ intensity is directly proportional to 1 by distance square. 1 by distance स्क्वायरसँग चाहिँ हाम्रो रिलेसन चाहिँ इन्टेन्सिटी कस्तो हुन्छ भने यो दुईवटा चाहिँ हाम्रो must keep it in mind है, हाम्रो माइन्डमा हुनैपर्छ। यो त मोस्ट इम्पोर्टेन्ट हो किनकि पोलराइजेसन च्याप्टरमा एकदम धेरै काम लाग्छ र पोलराइजेसन चाहिँ न्यू टपिक पनि हो जसको क्वेसन्सहरू चाहिँ धेरै चाहिँ पास्ट पेपरमा सोधेको पाइएको छैन एक्सेप्ट 2023 है। सो।
यसलाई चाहिँ ध्यान दिनुपर्छ दुईवटा रिलेसनलाई। अब हामीले यो दुईवटा रिलेसनको लागि मैले P1 question चाहिँ भेटाएन, तर P2 को क्वेसन चाहिँ छ। P2 को क्वेसन पनि एकपल्ट हामीले गरेर हेरिदिइहालौँ है। इन्टेन्सिटी रिलेटेड क्वेसन छ, किन हामीले यसमा फ्यामिलियराइज भयो भने चाहिँ हामीलाई सल्भ गर्न चाहिँ इजी हुन्छ P1मा पनि है। जस्ट P2 को भए पनि P1मा हेल्पफुल हुन्छ। Parallel light rays from the sun are incident normally on a magnifying glass. The magnifying glass directs the light to an area of radius r as shown in figure 5.1. The magnifying glass is circular in cross section with radius 5.5 cm. The intensity of light from the sun incident on the magnifying glass is 1.3. Assume that all light incident on the magnifying glass is transmitted. Calculate the power of the light from the sun incident. Power चाहिँ वाट्समा दिएको छ हाम्रो, किलो वाट्समा चाहिँ हाम्रो के दिएको थियो त? इन्टेन्सिटी चाहिँ किलो वाट्समा दिएको थियो, राइट? किलो वाट्समा दिएको थियो। अब रेडियस यति छ, रेडियस पनि सेन्टिमिटर्समा दिएको छ। यसलाई चाहिँ मस्ट कन्भर्ट इन्टु मिटर। यसलाई मिटरमा कन्भर्ट गर्यो। क्यालकुलेट the power भने पछाडि इन्टेन्सिटीसँग हाम्रो फर्मुला थाहा छ। इन्टेन्सिटी भनेको पावर बाई एरिया हो। अब एरिया अफ क्रस सेक्सन चाहिँ के छ त? एरिया क्रस सेक्सन छ हाम्रो त सर्कल छ भने पाइ आर स्क्वायर गर्नु पऱ्यो। यहाँ पाइ डी स्क्वायर are छ, पाइ आर स्क्वायर गर्दा भयो। पावर भनेको चाहिँ हाम्रो इन्टेन्सिटी टाइम्स एरिया भयो। ओके, इन्टेन्सिटी भनेको चाहिँ 1.3 times 10 to the power 3। किन 10 to the power 3 भन्दा किलो वाट्समा दिएको छ, that's why 10 to the power 3 times area भनेको पछाडि pi r square, pi times 5.5 times 10 to the power minus 2 को whole square, right? So we will get के चाहिँ भेट्छौँ भन्दा 1.3 times 10 to the power 3 times shift pi, sorry, shift pi 5.5 times 10 to the power minus 2। हामीले कति चाहिँ फाइन्ड गऱ्यो भन्दा क्यालकुलेसन मिस्टेक नभएको भए चाहिँ हाम्रो एन्सर कति आएको छ? 2 times 3.5 12 significant figure, 2 significant 12.35, 12 लेख्नु चाहिँ। The value of r is 1.5 millimeter. Calculate the intensity. Intensity भनेको पछाडि इन्टेन्सिटी भनेको पावर बाई एरिया। पावर त चेन्ज हुनेवाला छैन, 12.35 छ हाम्रो, 36 36 छ। एन्ड एरिया भनेको पछाडि pi times 1.5 times 10 to the power minus 3 को whole square, pi r square. Okay, 12.36 divide by pi times 1.5 times 10 to the power minus 3, minus 3 को होल स्क्वायर गर्दा हाम्रो कति आयो त भन्दा 1.7 times 10 to the power 6 आयो। 1.7 times 10 to the power 6 हो। त्यस्तो रिलेटेड क्वेसन चाहिँ आउन सक्छ इन्टेन्सिटीको। यो चाहिँ ध्यान दिनु, नआत्तिने यस्तो क्वेसन देख्यो भने है। अब one of the most mark gaining question हो, एकदम धेरै मार्क र फिक्स्ड क्वेसन छ जो यो क्वेसन चाहिँ जसले पनि वेभ्सको च्याप्टरबाट चाहिँ मिलाउनै पर्ने क्वेसन भनेको चाहिँ के हो त? यो डप्लर्स इफेक्टसँग रिलेटेड क्वेसन भनेको चाहिँ जुन सुकै मिलाउनै पर्छ। र यो डप्लर्स इफेक्टको फर्मुला सिटमै दिएको हुन्छ, फर्मुला याद गरेर जानु पर्दैन, जस्ट फर्मुला युज गर्न चाहिँ जानु पऱ्यो। डप्लर्स इफेक्टको डेफिनेसन हेर्नु पर्दा चाहिँ अब्जर्भ फ्रिक्वेन्सीमा चाहिँ चेन्ज आउनुभयो with respect to the relative motion of observer र हाम्रो relative motion of the observer हो। Observe frequency, relative motion of the observer and source है। अब्जर्भर एन्ड सोर्सको रिलेटिभ मोसनले गर्दा आउने फ्रिक्वेन्सीमा जुन चेन्ज हुन्छ अब्जर्भ फ्रिक्वेन्सीमा, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा we call it Doppler's effect, Doppler's effect भन्छौँ। डप्लर्स इफेक्टको जस्ट सिम्पल एक्सपेरिमेन्ट चाहिँ के भइरहेछ भन्दा हाम्रो जब अब्जर्भर भनेको चाहिँ एउटा कुनै मान्छे चाहिँ बसेको थियो, लेट्स चाहिँ चोकमा बसिरहेको थियो। चोकमा बसिरहेको बेलामा उताबाट एम्बुलेन्स आयो। एम्बुलेन्स आयो भने एम्बुलेन्स जब नजिक आउँछ त्यति बेलामा त्यसले के गर्छ? साउन्ड धेरै ठुलो सुन्छ। साउन्ड धेरै ठुलो सुन्छ भनेको मिनिङ के हो भन्दा है, साउन्ड धेरै ठुलो सुन्छ भनेको मिनिङ फ्रिक्वेन्सी धेरै हाई फ्रिक्वेन्सीको साउन्ड चाहिँ सुन्छ, जसमा चाहिँ एनर्जी धेरै हुन्छ। जब अवे जान्छ त्यति बेलामा के हुन्छ त? त्यति बेलामा के हुन्छ त? हाम्रो फ्रिक्वेन्सी त्यति अवे जान्छ। अवे जाने बेलामा चाहिँ हाम्रो फ्रिक्वेन्सी कम हुँदै जान्छ, फ्रिक्वेन्सी घट्छ। अनि एउटा अर्को रिलेसन भनेको चाहिँ के हो भन्दा हाम्रो V equals frequency times lambda हो भने फ्रिक्वेन्सी र ल्याम्डाको चाहिँ इन्भर्स रिलेसन छ। That means frequency र वेभलेन्थको चाहिँ इन्भर्स रिलेसन छ। वेभलेन्थ बढ्यो भने फ्रिक्वेन्सी घट्छ र फ्रिक्वेन्सी घट्यो भने वेभलेन्थ चाहिँ बढ्छ है। अब तिमीले ध्यान दिनुपर्ने कुरा फ्रिक्वेन्सीसँग मात्रै रिलेसन राखेर चाहिँ यसको सल्भ गर्न खोज्ने है, किनकि फ्रिक्वेन्सीमा राख्यो भने तिमीले फ्रिक्वेन्सी र वेभलेन्थसँग त तिमीले V equals frequency times lambda गऱ्यो भने त्यो कुरालाई चाहिँ इजिली ह्यान्डल गर्न सकिहाल्छौ है। त्यो कुरालाई के गर्न सक्छौ त? इजिली ह्यान्डल गर्न सक्छौ। ओके, अब जब टुवार्ड्स आइरहेको छ, टुवार्ड्स अब फ्रिक्वेन्सी चाहिँ धेरै हुन्छ। सो अब फर्मुला छ, राम्रोसँग ध्यान दिने। यहाँनिर फर्मुला छ, to keep it in mind. Formula चाहिँ के छ भन्दा भिएस, एस भनेको चाहिँ मैले यहाँ लेखेको छु frequency of source, velocity of sound in a medium and velocity of source, यो भइहाल्यो। Okay, velocity of sound in medium चाहिँ जनरली तिमीलाई क्वेसनले दिएकै हुन्छ, त्यसमा धेरै गर्नु पर्दैन। तर एयरको लागि चाहिँ म के रिकमेन्ड गर्छु भन्दा 330 meters per second or 330 meters per second चाहिँ याद गरेर राख्दा हुन्छ एयरको लागि चाहिँ है। अब कति बेला प्लस युज गर्ने र कति बेला चाहिँ माइनस युज गर्ने? कति बेला प्लस युज गर्ने? जब चाहिँ हाम्रो सोर्स चाहिँ अवे मुभ गरिरहेको हुन्छ। हाम्रो सिलेबसमा चाहिँ अब्जर्भर चाहिँ फिक्स्ड हुन्छ, अब्जर्भर चाहिँ मुभ गर्दैन भने जब सोर्स चाहिँ अवे मुभ गरिरहेको हुन्छ त्यो बेलामा प्लस गर्ने र जब सोर्स चाहिँ टुवार्ड्स मुभ गरिरहेको हुन्छ त्यो बेलामा माइनस गर्ने। सो सिम्पल लजिक के छँदैछ भन्दा जब तिमीले प्लस गर्छौ, प्लस गर्यो भने यो डिनोमिनेटर के हुन्छ त? डिनोमिनेटर चाहिँ यो डिनोमिनेटर हाई हुन्छ। यो डिनोमिनेटर हाई हुन्छ भनेको मिनिङ ओभरअल फ्रिक्वेन्सी चाहिँ घट्छ। टाढा जाने बेलामा ओभरअल फ्रिक्वेन्सी घट्नुपर्छ, प्लस अवे जाने बेलामा ओभरअल फ्रिक्वेन्सी घट्नुपर्छ। That's why we need to add. तर जब हामी टुवार्ड्स आइरहेको हुन्छ त्यति बेलामा के हुनुपर्छ त? ओभरअल फ्रिक्वेन्सी बढ्नुपर्छ। That means न्युमरेटर चाहिँ कम हुनु, सरी, डिनोमिनेटर चाहिँ कम हुनु पऱ्यो, जसले गर्दा ओभरअल रिजल्ट चाहिँ धेरै आउँछ। Okay, that's the simple logic. यो फर्मुलामा जस्ट सिम्पल बुझ्यो भने पछाडि क्वेसन्सहरू त इजिली सल्भ भइहाल्छ है। क्वेसन्सहरू इजिली सल्भ हुन्छ। मलाई केही क्वेसन्सहरू चाहिँ रिमुभ गर्न चाहिँ टाइम दियो ल यसमा चाहिँ। ओके, म फर्मुला चाहिँ यो जुन फर्मुला डप्लर्स इफेक्टको फर्मुला छ त्यसलाई चाहिँ अप्लाई गरेर देखाइदिन्छु। त्यो फर्मुला चाहिँ अप्लाई गरेर चाहिँ सबैजना राम्रोसँग हेर्ने है। सिम्पल छ, धेरै धेरै राति पर्दैन यसमा चाहिँ। वार्निङ फर्स्टमा चाहिँ हामी के गरौँ, फर्मुला चाहिँ माथिबाट कपी गरेर लिएर आइहालौँ। फर्मुला चाहिँ हाम्रो फर्मुला चाहिँ के छ भन्दा, तिमीले पनि यदि फर्मुला याद गरेको छैन भने, याद गरेको छ भने बेस्ट, छैन भने चाहिँ कपी गरेर साइडमा ल्याइहाल्नु। जब डप्लर्स इफेक्टको क्वेसन आउँछ साइडमा ल्याउनु and then after will solve it है। यो साइडमा ल्याएर चाहिँ अब यसलाई सल्भ गर्नेवाला छौँ। Okay, warning signal on ambulance has a frequency of 600 hertz, 600 हर्ट्जको चाहिँ फ्रिक्वेन्सी छ। यो फ्रिक्वेन्सी अफ सोर्स भयो, right. The speed of the sound in the air is 330 meters per second. 330 meters per second भनेको यो जुन भी लेखेको छ फर्मुलामा, यो के हो त velocity of sound in the medium 330 छँदैछ। The ambulance is traveling with constant velocity of 25 meters per second. यो भेलोसिटी कसको हो त? एम्बुलेन्स भने पछाडि भेलोसिटी अफ सोर्स। यसरी चाहिँ लेख्ने है। Towards an observer, towards an observer, towards भयो भने के गर्ने त? नेगेटिभ, मतलब नेगेटिभ साइन चाहिँ राख्नु पऱ्यो फर्मुलामा। The overall change in observed frequency takes place between the times at which the ambulance is a long which overall change observed frequency takes place between the times at which the ambulance is a long way behind the observer and when it is a long way in front of the observer. Long way in front of the observer. Observer अब्जर्भरको अगाडि हुँदा चाहिँ कति हुन्छ? लङ वे एकदमै नजिकै छ भने पछाडि कति हुन्छ र एकदमै टाढा छ भने पछाडि चाहिँ कति हुन्छ, त्यसमा चाहिँ ओभरअल चेन्ज चाहिँ कति आउँछ हुन्छ। That means towards an observer, towards an observer गइरहेको छ, यो कुरा त ठिक थियो, तर हाम्रो क्वेसनले कसरी घुमायो भन्दा यहाँनिर हेर्नु त, ambulance is long way behind the observer and long way in front of the observer. अब्जर्भरको नजिक हुँदा र अब्जर्भरको चाहिँ टाढा हुँदा चाहिँ कति चाहिँ चेन्ज आउँछ अरे ओभरअल फ्रिक्वेन्सीमा, चेन्ज इन अब्जर्भ फ्रिक्वेन्सीमा चाहिँ कति चेन्जेस आउँछ अरे। In front of the observer छ, long way in front of the observer and अर्को के भन्नु, long way in front of the observer and long way behind the observer, behind the observer अगाडि छ र पछाडि छ, त्यति बेलामा चाहिँ कति चेन्जेस आउँछ भन्छ। ओके, हामी त्यही निकाल्दैछौँ। भनेपछि दुईवटा काम चाहिँ गर्नु पऱ्यो हामीले, एकपल्ट प्लस राखेर र एकपल्ट माइनस राखेर। फर्स्टमा चाहिँ long way in front, in front चाहिँ हेरौँ, फ्रन्ट हेर्ने बेलामा हामीले केही पनि गर्नु परेन। एफ not भनेको एफएस भनेको 600, राइट, 600 टाइम्स भी भनेको 330, 330, then after भी प्लस गर्नु पऱ्यो, सरी माइनस गर्नु पऱ्यो यसको लागि। भी भनेको 330 माइनस कति, 330 माइनस हाम्रो भेलोसिटी अफ सोर्स 25। अब यसमा कति आउँछ, let's see, 600, 600 times 330 divide by 330 minus 25, it's 649, 649, 649.18. Now away, in front भयो, behind the observer, behind हुने बेलामा 600 times 330, 30 plus 25, 100 times 330 divide by my god, 330 plus 25 गर्दा 557, 557.74। अब दुवैलाई सब्ट्र्याक्ट गरौँ, माइनस 649.18 गर्दा हाम्रो एन्सर आउँछ 91.433। भने पछाडि ओभरअल चेन्ज भनेको कति हुँदो रहेछ त? म्याक्सिमम र मिनिमममा आउने ओभरअल चेन्ज भनेको मिनिमम भनेको 557 सुनिँदो रहेछ, म्याक्सिमम भनेको 649 सुनिँदो रहेछ। अब त्यसमा चाहिँ ओभरअल चेन्ज भनेको चाहिँ कति हो त? 91 हो। ओके, नो प्रब्लम। एन्ड 17 छ। Okay, a source of a sound wave is travelling as soon, यो चाहिँ यसरी चाहिँ ट्राभल गरिरहेको छ। In which situation would the stationary observer detect the largest decrease in the observed frequency? Observe, in which situation would the stationary observer detect the largest decrease in the observed frequency? Observed frequency चाहिँ लार्जेस्ट डिक्रिज चाहिँ डिटेक्ट गर्छ भन्छ। डिक्रिज हुने बेलामा, अब्जर्भ फ्रिक्वेन्सी डिक्रिज हुने बेलामा के हुनुपर्छ? अब्जर्भर नजिक आउनुपर्छ कि अब्जर्भर टाढा जानुपर्छ? ओके, अब्जर्भर नजिक आउनुपर्छ कि अब्जर्भर टाढा जानुपर्छ? अब्जर्भर टाढा जानुपर्छ। अब्जर्भर टाढा जानुपर्छ भने अब्जर्भर जहाँ चाहिँ एप्रोच गरिरहेको छ त्यो सबै चाहिँ क्यान्सल आउट हुनुभयो। जहाँ अब्जर्भर चाहिँ अवे गइरह, 5 मिटर्स पर सेकेन्ड अवे गइरहेछ, 10 मिटर पर सेकेन्ड अवे गइरहेछ। र हामीले फेरि पनि अगाडि माथिको हामीले डप्लर इफेक्टको फर्मुला तल ल्यायो भने सबैलाई कन्सटेन्ट राखेर भेलोसिटी अफ सोर्स चाहिँ यदि धेरै भयो भने, भेलोसिटी अफ सोर्स चाहिँ धेरै भयो भने velocity of source observe frequency चाहिँ एकदम धेरै कम हुन्छ। हाम्रो क्वेसनले के सोधेको छ त? अब्जर्भ फ्रिक्वेन्सीमा लार्जेस्ट डिक्रिज आउनलाई D is the best possible answer है, किनकि धेरै स्पिड चाहियो। सिमिलरली हाम्रो छ train that is moving in a straight line along railway track has a whistle that continuously emits sound of frequency F. Frequency F को साउन्ड चाहिँ इमिट गर्छ। A woman standing by the side of the track hear sound of frequency 0.85 वाला फ्रिक्वेन्सीको साउन्ड चाहिँ हियर गर्छ woman standing by. The speed of the sound in the air is 340 meters per second. Question दियो, what is the velocity of the train ट्रेनको भेलोसिटी चाहिँ कति हो भनेर सोध्छ। हामीले के सोध्यो त? भिएस चाहिँ हामीले सोध्यो। अप्सनमा के के दिएको छ हामीलाई? That's moving in line continuously meets. यो भनेको एफएस हो, फ्रिक्वेन्सी अफ सोर्स। यो भनेको चाहिँ एफ not हो, frequency of observe. And then after यो भनेको भी हो। फर्मुला चाहिँ ल्याउँछौँ, माथिबाट फर्मुला चाहिँ ल्याउँछौँ। फर्मुला ल्याएर प्लस माइनस के लगाउने भन्ने कुरा अब हामीले डिटर्मिन गर्नु पऱ्यो। हाम्रो फ्रिक्वेन्सी जुन थियो, त्यो फ्रिक्वेन्सी, अब्जर्भ फ्रिक्वेन्सी चाहिँ हाम्रो एक्चुअल फ्रिक्वेन्सीभन्दा कम छ कि बढी छ? एक्चुअल फ्रिक्वेन्सीभन्दा हाम्रो अब्जर्भ फ्रिक्वेन्सी चाहिँ कम छ। That means observe frequency चाहिँ घट्यो, मतलब ट्रेन चाहिँ अवे गइरहेछ हाम्रो वुमनभन्दा अवे गइरहेछ भने हाम्रो प्लस गर्नु पऱ्यो कि माइनस गर्नु पऱ्यो? प्लस गर्नु पऱ्यो, नो प्रब्लम। के एफ नटको ठाउँमा 0.85 एफ राख्न पऱ्यो एन्ड एफएस भनेको चाहिँ एफ हो, टाइम्स भेलोसिटी भनेको 340 छ, right? 340 minus velocity of source भनेको चाहिँ हामीलाई भेलोसिटी अफ सोर्स चाहिँ फाइन्ड गर भनेको छ। What is the velocity of the train? ट्रेनको भेलोसिटी कति हुन्छ भनेर फाइन्ड गर भनेको छ। ओके, ल अरू कुनै इन्फर्मेसन दिएको छ त? यहाँ इन्फर्मेसन दिएको छैन। स्ट्रेट लाइन continuously meets. हामीले यसलाई सल्भ गरौँ। सल्भ गऱ्यो भने पछाडि कुनै न कुनै कन्क्लुजनमा पुगिहाल्नुहुन्छ। 0.85 times 340 times 340, 289, 85 F VS equals 340 F, 340, 340 minus 289 गर्दा 51। Okay, 51 F equals 0.85 छैन, प्लस गर्नु पर्यो किनकि लेस गरिरहेको छ नि त। अब्जर्भ फ्रिक्वेन्सी लेस छ भनेको मतलब प्लस गर्नु पऱ्यो टुवार्ड्स, होइन अवे गइरहेको छ भने प्लस गर्नु पऱ्यो, equals 0.85 F VS। F र एफ चाहिँ क्यान्सल आउट भयो र 51 divide by 0.85 गऱ्यो भने we get VS भनेको चाहिँ 60 मिटर्स पर सेकेन्ड चाहिँ भेलोसिटी अफ सोर्स चाहिँ आयो। अब अवे हो कि टुवार्ड्स भनेर हामीले अगाडि नै डिसाइड गरिसकेको थियौँ। अवे फ्रम the woman होइन त, अवे फ्रम the woman यो अगाडि नै डिसाइड गरिसकेको, किनकि अब्जर्भ फ्रिक्वेन्सी लेस छ। Now अब one of the thing that you need to memorize, memorize गर्नुपर्ने कुरा चाहिँ आयो है। मेमोराइज गर्नुपर्ने कुरामा के छ भन्दा, मेमोराइज गर्नुपर्ने कुरा चाहिँ तिम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ छ। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको चाहिँ के के पर्छ? इलेक्ट्रोम्याग्नेटिक वेभमा चाहिँ gamma ray, X-ray, UV, ultraviolet and then after अरू के के छ? Visible light, infrared, microwave, radio waves। यो चाहिँ तिम्रो दिमागमा हुनुपर्ने, मेरो दिमागमा होइन, यो तिम्रो दिमागमा हुनुपर्ने कुरा हो। तर म यसमा चाहिँ एउटा ट्रिक चाहिँ के सिकाइदिन्छु भन्दा, तिमीले जनरल एस्टिमेसन गर्नुको लागि चाहिँ रेडियो वेभलाई चाहिँ जेरोबाट गर। रेडियो वेभ चाहिँ सबभन्दा कम वेभ लेन्थ भएको वेभ चाहिँ रेडियो वेभ भयो। अनि पछाडि माइक्रो, इन्फ्रारेड गर्दै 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 गामा रेजसम्म चाहिँ पुग्न पर्यो। वेभ लेन्थलाई चाहिँ घटाउँदै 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 जानु पर्यो है। अनि पछाडि कसरी घटाउने त? -2, -2, -2, -2, -2, -2, -2, -2 गर्दै घटाउँदै जाँदा जेरोदेखि हामी गामा रेजसम्म चाहिँ -12सम्म पुग्छ। यो जनरल एस्टिमेसन भयो। ओके, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा भएको यिनीहरूको वेभ लेन्थ चाहिँ थाहा हुनु पऱ्यो। फ्रिक्वेन्सी थाहा छ भने, सरी, वेभ लेन्थ थाहा छ भने फ्रिक्वेन्सी त इजिली आइहाल्छ। कसरी आउँछ त फ्रिक्वेन्सी? मैले यहीँनिर सल्भ गरेर पनि देखाउँछु। जस्तै इन्फ्राको चाहिँ 2 times 10 to power -4 चाहिँ यदि वेभ लेन्थ हो भने V equals frequency times lambda गर। हामीलाई अहिले भर्खरै डेफिनेसन नै थाहा छ हामीलाई। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको जसको स्पिड चाहिँ भ्याक्युममा 3 times 10 to power 8 meter per second हुन्छ, राइट? सबै इलेक्ट्रोम्याग्नेटिक वेभ्सको त्यो हो भने फ्रिक्वेन्सी भनेको V by lambda, 3 times 10 to power 8 times 2 times 10 to power -4 भने पछाडि हाम्रो फ्रिक्वेन्सी चाहिँ 1.5 times 10 to power 12 hertz हुँदो रहेछ भनेर इजिली आइहाल्छ। सिमिलरली हाम्रो भिजिबल लाइटको वेभलेन्थहरू पनि थाहा पाउनुपर्छ। कति हुन्छ त? VIBGYOR 400 nanometers, 450 nanometers, 500 nanometers, यसरी 50 50 50 50 add हुँदै 700 nanometers पुग्छ, इजिली भइहाल्छ। Now which electromagnetic waves have the wavelength of 10 to the power -2, -5, -10, -13? Okay, 10 to the power -12 the greater है, यो सबै ग्रेटर हो। 10 टु the power 0 भने पछाडि हाम्रो जेरो छैन। -2मा भनेको माइक्रोवेभ छ, -2मा भनेको माइक्रोवेभ छ, -2मा भनेको माइक्रोवेभ छ। इन्फ्रारेडलाई क्यान्सल आउट गरेर, रेडियो वेभलाई क्यान्सल आउट गरेर -2मा त माइक्रोवेभ छ, राइट? माइक्रोवेभ छ। एन्ड हाम्रो -5, -5, -4देखि -6सम्म त के छ त? -6सम्म त हाम्रो के छ? -6सम्म त इन्फ्रारेड छ, -6सम्म इन्फ्रारेड छ। एन्ड then after x-ray भनेको त -10देखि -12सम्म छ, -10देखि -12सम्म छ। एक्सरे भनेको -10 छ, गामा भनेको -13 छ। So B is the right answer। यो चाहिँ तिमीलाई याद हुनुपर्ने कुरा हो। यो चाहिँ मलाई भन्दा पनि है, तिमीलाई याद हुनु पऱ्यो यो कुरा चाहिँ। अनि जस्तो क्वेसन आए पनि सल्भ गर्न सक्न पर्छ यसमा चाहिँ। अब वेभ्सको चाहिँ लगभग लगभग हामीले अब वेभ्सको प्रपर्टी पढ्यो भने वेभ्सको च्याप्टर चाहिँ सकिन्छ, जसबाट चाहिँ होप गरेँ कि धेरैभन्दा धेरै क्वेसन चाहिँ आओस्। जस्ट प्रे फर it है। अब वेभ प्रपर्टिजमा जानुपर्दा चाहिँ हामीले वेभ प्रपर्टिजमा धेरै कुराहरू केही पनि छैन, सिम्पल छ, जस्ट 5 मिनट्स टु 10 मिनट्सको काम हो। वेभ प्रपर्टिजमा चाहिँ तिम्रो वेभ प्रपर्टिजमा एउटा कुरा थाहा पाउनुपर्ने कुरा, वेभको मेन प्रपर्टी भनेको एउटा डाइफ्र्याक्सन हो मेन प्रपर्टी भनेको। अर्को भनेको इन्टरफेरेन्स हो। इन्टरफेरेन्स चाहिँ हामीले सुपरपोजिसनमा पढ्छौँ, त्यति धेरै म डिटेलमा जाँदैन, तर म डाइफ्र्याक्सनमा चाहिँ डिटेलमा जान्छु र क्वेसन्सहरू पनि बनाउँछु। अब हाम्रो डाइफ्र्याक्सन चाहिँ कति बेला हुन्छ त? जब हाम्रो वेभ चाहिँ कुनै पनि स्लिट अथवा एजबाट पास हुन्छ, त्यति बेला वेभ चाहिँ जोमेट्रिक स्याडोमा चाहिँ, जोमेट्रिक स्याडो त्यो जुन ठाउँबाट जुन एज अथवा जुन स्लिटबाट पास भएको त्यसको जोमेट्रिक सेपमा चाहिँ वेभ चाहिँ स्प्रेड गर्छ। त्यो स्प्रेडिङलाई चाहिँ हामीले के भन्ने हो त? डाइफ्र्याक्सन भन्ने हो। त्यति बेलामा ध्यान दिनुपर्ने कुराहरू के छ? फ्रिक्वेन्सीमा चेन्ज हुँदैन र वेभलेन्थमा चेन्ज हुँदैन। अब वेभलेन्थमा चेन्ज भयो भएन भन्ने कुरा हामीले कसरी थाहा पाउन सक्छौँ भन्दा वेभ फ्रन्ट्स। वेभ फ्रन्ट्स भनेको चाहिँ जुन हामीले इमेजिनेरी लाइन्सहरू बनाएको हुन्छ, हामीले बुझ्नुको लागि इमेजिनेरी लाइन्स जुन बनाएको छ हामीले, त्यो इमेजिनेरी लाइन्स है, त्यो इमेजिनेरी लाइन्सलाई चाहिँ हामीले के भन्छौँ त? वेभ फ्रन्ट्स भन्छौँ। दुईवटा वेभ फ्रन्ट्स बिचको डिस्टेन्सलाई चाहिँ हामीले वेभलेन्थ भन्छौँ र दुईवटा वेभ फ्रन्ट्सहरूको डिस्टेन्स यदि चेन्ज भएको छैन भन्नुको मिनिङ के हो त? वेभलेन्थ पनि चेन्ज भएको छैन, राइट? वेभलेन्थ चेन्ज हुँदै हुँदैन डाइफ्र्याक्सनमा। यति कुरा त ध्यानमा राख्नै पर्छ हामीले है, यति कुरा चाहिँ हामीले ध्यानमा राख्नै पर्छ। Okay, let's me change this colors, कलर्सहरू चाहिँ चेन्ज गरौँ नोट्सको रिडेबिलिटीको लागि। ओके, सिट। रिडेबिलिटीको लागि मैले चेन्ज गरेँ। वेभ फ्रन्ट्स भनेको के हो त भन्दा हामीले बनाएको इमेजिनेरी लाइन्सहरू हो, जसबाट चाहिँ हामीले के चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ त? दुईवटा वेभ फ्रन्ट्सहरूको डिस्टेन्स भनेकै वेभलेन्थ हो भन्ने कुरा थाहा हुनु पऱ्यो। डाइफ्र्याक्सन हुँदाखेरि केही पनि चेन्ज हुँदैन, न वेभलेन्थ चेन्ज हुन्छ न फ्रिक्वेन्सी चेन्ज हुन्छ, वेभको कुनै पनि कुराहरू, एम्प्लिट्युड कुनै पनि कुरा चेन्ज हुँदैन डाइफ्र्याक्सन हुने बेलामा है। अनि के चाहिँ बुझ्नु पऱ्यो भन्दा intensity is directly proportional to 1 by d square भनेको मतलब डिस्टेन्स बढ्दै जाँदा इन्टेन्सिटी के हुन्छ त? घट्दै जान्छ। That's why नजिकको मान्छेलाई चाहिँ धेरै लाउड साउन्ड सुनिन्छ भने टाढाको मान्छेलाई चाहिँ कम साउन्ड चाहिँ सुनिन्छ। त्यो भनेको यही इन्टेन्सिटी र डिस्टेन्सको रिलेसनसिपले गर्दाखेरि चाहिँ हो। अनि हाम्रो कति बेलामा चाहिँ डाइफ्र्याक्सन चाहिँ म्याक्सिमम हुन्छ भन्दा space of the slit is equal to the wavelength of the wave। मतलब जस्तै वेभलेन्थ अफ the wave चाहिँ कति छ? 10 to the minus 2 छ र स्लिट, हाम्रो स्लिटको स्पेस पनि 10 to the minus 2 छ भने चाहिँ म्याक्सिमम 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 हामीले डाइफ्र्याक्सन चाहिँ अब्जर्भ गर्न सक्छौँ। म्याक्सिमम डाइफ्र्याक्सन अब्जर्भ गर्नुको मतलब स्प्रेडिङ चाहिँ धेरै हुन्छ, स्प्रेडबाट स्प्रेडिङ धेरै हुन्छ। इक्जाम्पलको लागि यसको स्प्रेडिङ चाहिँ धेरै छ यसको कम्पेरिजनमा, राइट? ओके, अब इन्टरफेरेन्स हुने पछाडि अदर देन सेकेन्डमा इन्टरफेरेन्स भइहाल्यो। इन्टरफेरेन्स मैले डिटेलमा जाँदैन। अदर देन इन्टरफेरेन्स डाइफ्र्याक्सन भन्दा अरू पनि हाम्रो कुराहरू छ, जो चाहिँ जस्तो रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन पनि वेभ प्रपर्टी हो र हाम्रो एउटा मात्रै यस्तो वेभ प्रपर्टी हो जसमा चाहिँ वेभलेन्थ पनि चेन्ज हुन्छ र फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ। त्यो भनेको रिफ्र्याक्सन हो। अरू कुनै पनि केसमा चाहिँ हाम्रो वेभलेन्थ चाहिँ चेन्ज हुँदैन, वेभलेन्थ पनि चेन्ज हुँदैन, वेभको कुनै पनि अरू फिचर्सहरू चाहिँ चेन्ज हुँदैन, राइट? ल, the diagram shows the diffraction of water wave in the यो diagram shows the diffraction of water wave in the ripple tank। अनि के ध्यान राख्नु पऱ्यो भन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन यसमा सल्भ गर्ने क्लु भनेको चाहिँ वेभलेन्थ चाहिँ चेन्ज भएको हुनु हुँदैन। वेभलेन्थ चेन्ज भएको नभएको छ त भने त हाम्रो वेभ फ्रन्ट्स हो। सबै के हो त? जुन लाइन्सहरू छ त्यो सबै वेभ फ्रन्ट्स हो। वेभ फ्रन्ट्स हो भनेको मतलब यसमा आयो, यसमा आएर डाइफ्र्याक्सन नै भएन, सो यो त हुनै सक्दैन। बीमा आयो, बीमा आएर डाइफ्र्याक्सन त भयो, डाइफ्र्याक्सन भएर पनि यसमा स्प्रेडिङ धेरै भएन, किनकि स्प्रेडिङ धेरै भएन। हामीले कसरी थाहा पायो? यसमा स्प्रेडिङ थोरै यति मात्र देखाएको छ। हामीले थाहा भइहाल्यो। बेस्ट चाहिँ डायग्राम चुज गर्नुपर्ने हामीले। सीमा हेरौँ, सीमा स्लिट सेपरेसन सबैमा सेम छँदैछ। त्यो पछाडि यसमा वेभलेन्थ चेन्ज भएको छ त? यसको डिस्टेन्स, यसको डिस्टेन्स, यसको डिस्टेन्स, यसको डिस्टेन्स सेम छ। यसमा हेरौँ, यसमा चाहिँ यसको डिस्टेन्स र यो दुईवटाको डिस्टेन्स सेम छ कि नै? अलिकति जनरल एस्टिमेसन गर्ने हो भने यो डिस्टेन्स चाहिँ बढी छ जस्तो मलाई लाग्छ। स्टिल यसमा डाइफ्र्याक्सन त भएकै छैन जुन तरिकाले हुनुपर्ने हो। सो यो त अप्सन क्यान्डिडेट अप्सन त हुँदै होइन हाम्रो। सो बीलाई पनि मैले त्यही भएर क्यान्सल गरेँ। सी चाहिँ क्यान्डिडेट अप्सन हो, डी त अप्सन डाइफ्र्याक्सन कसरी भयो यो त हुनै सक्दैन। Okay, C. Similar, the diagram shows the diffraction of the water wave in the ripple tank as pass through gap between two barriers. Diagram is correct. कुन चाहिँ डायग्राम करेक्ट हो भन्छ। अब यो केसमा हेर्दा चाहिँ हाम्रो यो वेभलेन्थ चाहिँ कति थियो? यति धेरै वेभलेन्थ थियो। अब वेभलेन्थ चाहिँ सानो भयो, डाइफ्र्याक्सन वेभलेन्थ घट्छ? घट्दैन, नो वे, गर्दैन। बीमा चाहिँ one of the candidate answer, किनकि वेभलेन्थ पनि सेम छ, डाइफ्र्याक्सन पनि मजाले भइरहेको छ भने चाहिँ it could be our answer। अब सीमा पनि प्रब्लम त्यही भयो, हाम्रो वेभलेन्थ चाहिँ यसमा बढ्यो, वेभलेन्थ चाहिँ बढ्यो जुन चाहिँ हाम्रो डाइफ्र्याक्सनमा हुनै सक्दैन। अब यसमा चाहिँ के भयो त? हाम्रो वेभलेन्थ फेरि घट्यो, वेभलेन्थ यति धेरै छ, वेभलेन्थ घट्यो घट्यो घट्यो, वेभलेन्थ घट्न हुँदै हुँदैन। So B is our perfect answer। B चाहिँ हाम्रो पर्फेक्ट एन्सर हो यो केसमा पनि। Now, water is pass through gap between two barriers, the wave front spread out. So यसरी चाहिँ वेभ फ्रन्ट चाहिँ स्प्रेड आउट भयो। What is the name of this phenomenon? Diffraction हो। सिम्पल, इजी थिङ, सिम्पल कुरा भइहाल्यो यो त। And which diagram best shows how water wave diffract when they pass through gap in a barrier? Water wave चाहिँ कसरी डाइफ्र्याक्ट हुन्छ जब तिनीहरू चाहिँ बेरियरबाट पास हुन्छ भन्छ। अब यसमा त इजी कुरा छँदैछ। अब यति सानो पास हुँदा यति ठुलो ग्यापमा चाहिँ यति सानो ग्यापमा यति लेस डाइफ्र्याक्सन भएको छ भने चाहिँ यो त बेस्ट डायग्राम हुँदै होइन हाम्रो, यो त बेस्ट डायग्राम हुँदै होइन। बी चाहिँ हाम्रो बेस्ट डायग्राम हुनसक्छ। यसमा वेभलेन्थ चेन्ज भएको छ, वेभलेन्थ चेन्ज भएको पनि देखेको छैन, राइट? वेभलेन्थ पनि सेम सेम सिमिलर सिमिलर छ। बी चाहिँ एन्सर हुनसक्छ। सीमा हेरौँ, सीमा चाहिँ अति धेरै डाइफ्र्याक्ट भयो, प्रब्लम डाइफ्र्याक्ट भयो, हामीलाई केही पनि प्रब्लम भएन, तर के भयो? वेभलेन्थ चेन्ज भयो, डाइफ्र्याक्सनमा वेभलेन्थ चेन्ज हुँदैन। यो पनि क्यान्डिडेट त हुँदै होइन। So B is our perfect answer, right?
हाम्रो नेक्स्ट टपिक वेभ्समा भनेको चाहिँ पोलराइजेसन हो है। पोलराइजेसन चाहिँ यस्तो प्रपर्टी हो वेभ्सको जुन चाहिँ ट्रान्सभर्स वेभ्समा मात्रै इम्प्लिमेन्ट हुन्छ है, ट्रान्सभर्स वेभमा मात्रै इम्प्लिमेन्ट हुन्छ। र पोलराइजेसनको डेफिनेसन भनेको के हो त? लाइटलाई चाहिँ सिङ्गल डिरेक्सनमा चाहिँ ट्राभल गर्नुको लागि कन्फाइन गर्ने। एन्ड बेस्ट इक्जाम्पल भनेको चाहिँ हाम्रो बेस्ट इक्जाम्पल भनेको, सरी मैले अगाडि लाइट भनिहालेँ, तर वेभलाई चाहिँ ओन्ली वान डिरेक्सनमा ट्राभल गरोस् भनेर कन्फाइन गर्ने प्रोसेस भनेकै पोलराइजेसन हो। र one of the best example of that this wave अरू अफ ट्रान्सभर्स वेभ भन्नुपर्छ। ट्रान्सभर्स वेभलाई मात्रै पोलराइजेसन गर्न सकिन्छ र ट्रान्सभर्स वेभको बेस्ट इक्जाम्पल भनेको हाम्रो के हो त? लाइट हो है। इलेक्ट्रोम्याग्नेटिक वेभ पनि एज अ इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ लाइट ट्राभल गर्छ, मिन्स त्यसको इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ पनि हुन्छ, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि हुन्छ है। Electromagnetic wave as electromagnetic wave चाहिँ ट्राभल गर्छ।
अब लाइट एक्चुअलीमा भन्नुपर्दा लाइट एक्चुअलीमा के हुन्छ त? डिफ्रेन्ट डिरेक्सन्समा चाहिँ ट्राभल गर्छ। हाम्रो यो फिगरमा हेरौँ, सेकेन्डको फिगरमा हेर्ने हो भने हामीले चाहिँ के चाहिँ देख्न सक्छौँ भन्दा लाइटलाई यहाँनिर हेर्ने हो भने डिफ्रेन्ट कलरले चाहिँ रिप्रेजेन्ट गरेको छ। के हो त? रेड भर्टिकली ट्राभल गरेको, होरिजेन्टली ट्राभल गरेको, ब्ल्याक एन्ड डिफ्रेन्ट डिरेक्सनमा ट्राभल गरेको, जस्तै ब्लू डिरेक्सनमा एउटा यो डिरेक्सन भयो, एउटा ग्रिन डिरेक्सन भयो। लाइट के हुन्छ त? एउटा कुनै पनि लाइट ट्रान्सभर्स वेभ हो, के गर्छ त? मल्टिपल डिरेक्सन्समा चाहिँ ट्राभल गरिरहेको हुन्छ र हामीले त्यसलाई चाहिँ कन्फाइन गरेर चाहिँ सिङ्गल डिरेक्सनमा ट्राभल गर्न लगाउँछौँ भने त्यो चाहिँ के हो त? पोलराइजेसन हो। र एउटा इम्पोर्टेन्ट एमसिक्यू क्वेसन यहीँनिरै बनिहाल्छ है। इम्पोर्टेन्ट एमसिक्यू क्वेसन हाम्रो यहीँनिरै बन्छ। कुन क्वेसन बन्छ त भन्दा एमसिक्यू क्वेसनमा के क्वेसन भन्छ भने which waves shows or shows नभनौँ, which of the following waves can be RISD polarized? कुन चाहिँ वेभ चाहिँ पोलराइज गर्न सक्छ भनेर हामीलाई चाहिँ डिफ्रेन्ट वेभ्सहरू दिन सक्छ, जस्तै साउन्ड वेभ, मैले जस्ट एउटा इक्जाम्पल दिएको है, साउन्ड वेभ, टूमा चाहिँ light wave or electromagnetic wave भन्दा पनि भयो, electromagnetic wave. Similarly second and थर्डमा चाहिँ, सरी, थर्ड एन्ड फोर्थमा चाहिँ डिफ्रेन्ट वेभ दिन सक्छ, जो चाहिँ इक्जाम्पल हुनसक्छ हाम्रो लङ्गिच्युडनल वेभको है। लङ्गिच्युडनल वेभको अरू के के इक्जाम्पल हुनसक्छ, जे भए पनि त्यस्तै इक्जाम्पल्सहरू चाहिँ हामीलाई दिएको हुनसक्छ। त्यो चाहिँ हाम्रो एउटा एमसिक्यू त यहीँनिर भन्छ है। यसलाई चाहिँ के ध्यान दिनु पऱ्यो त? हाम्रो ट्रान्सभर्स वेभ मात्रै पोलराइज गर्न सकिन्छ। किन? ट्रान्सभर्स वेभमा भाइब्रेसन के हुन्छ त? भाइब्रेसन अप एन्ड डाउन हुन्छ। भाइब्रेसन के हुन्छ? अप एन्ड डाउन हुन्छ। तर हाम्रो पोलराइजेसन जस्तै हामीले अहिले म त्यसलाई अझै डिटेलमा जान्छु एकछिनमा। तर हामीले जब पोलराइजेसनको कुरा पढ्दा चाहिँ हाम्रो टु एन्ड फ्रो भाइब्रेसन भयो भने पछाडि त हाम्रो चाहे भर्टिकल होस् ट्रान्समिसन एक्सिस पोलराइजरको अथवा होरिजेन्टल होस्, टु एन्ड फ्रो जब भाइब्रेसन हुन्छ, त्यति बेलामा यिनीहरूलाई कसैमा पनि कुनै एउटा फिक्स डिरेक्सनमा चाहिँ कन्फाइन गर्नै सकिँदैन है। द्याट्स चाहिँ हाम्रो लङ्गिच्युडनल वेभमा चाहिँ पोलराइजेसन गर्न सकिँदैन। अब मैले यहाँनिर एउटा इमेज चाहिँ देखाएको छु। इमेज के हुन्छ भन्दा फर्स्टमा चाहिँ एउटा के हुन्छ त? एउटा अनपोलराइज्ड लाइट हुन्छ। This is called unpolarized light. र यो फर्स्टमा आउने फिल्टर भनेको यसलाई पोलराइजर हुन्छ। POLIS polarizer, polarizer, polarizer भन्छ यसलाई, पोलराइजर भन्छ, राइट। यो चाहिँ पोलराइज गर्ने भयो। एन्ड सेकेन्डको लागि भन्छ एनालाइजर। मैले यो बिर्सिसकेँ। This is called analyzer. यसलाई चाहिँ हामीले एनालाइजर भन्छौँ। अब पोलराइजरको काम के हो भन्दा एउटा फिक्स डिरेक्सनमा चाहिँ लाइटलाई पोलराइज गरेर पठाउँछ र यसको इन्टेन्सिटी जब हाम्रो अनपोलराइज लाइटलाई चाहिँ जब यो पोलराइजिङ फिल्टर छ, दुवै नेम एक्लै डिफ्रेन्ट डिफ्रेन्ट भयो, दुवैलाई के भन्न सकिन्छ त? पोलराइजिङ फिल्टर भनिन्छ। फर्स्ट अनपोलराइज लाइटलाई चाहिँ कुनै पनि पोलराइजिङ फिल्टरबाट चाहिँ हामीले फर्स्टमा चाहिँ पास गर्यो भने त्यसको इन्टेन्सिटी सधैँ हाफ हुन्छ है। यो कुरा चाहिँ ध्यानमा राख्नु पर्छ। सधैँ के हुन्छ त? सधैँ यसको इन्टेन्सिटी चाहिँ हाफ हुन्छ। ओके, इन्टेन्सिटी हाफ हुन्छ। र अब एनालाइजरबाट पास भइसके पछाडि चाहिँ डिफ्रेन्ट सिचुएसन हुन्छ, जो कि हामी अलिकति पछाडि चाहिँ पढ्नेवाला नै छौँ। ओके है, यो पनि म यहीँनिर भनिहाल्छु। अब हाम्रो एकपल्ट पोलराइजरबाट पास भइसक्यो भने हामीले अहिले P1को लागि डेरिभेसनमा फोकस गर्दैनौँ, तर डेरिभेसन पनि हाम्रो पार्ट अफ the syllabus चाहिँ हो। र हाम्रो के हुन्छ त? जब अर्कोपल्ट पास हुने बेलामा यसको इन्टेन्सिटी छ, जुन इन्टेन्सिटी छ, त्यो इन्टेन्सिटी चाहिँ इनिसियल इन्टेन्सिटी I not भनेको इनिसियल इन्टेन्सिटी कस थिटाको स्क्वायर, कस थिटाको होल स्क्वायर है, कस थिटाको होल स्क्वायर चाहिँ हुन्छ है। अब यो फर्मुलालाई चाहिँ म अलिकति साइडमा लगेर चाहिँ फर्मुलाको मिनिङ चाहिँ एकदम डिपली बुझाउनु पर्ने हुन्छ है। डिपली बुझाउनु पर्दा I equals I naught cos थिटाको square. अब आई भनेको त सिम्पल थिङ भइहाल्यो, यसमा कुनै पनि प्रब्लम छैन हामीसँग। आईमा त कुनै पनि प्रब्लम हामीलाई छैन। आई भनेको चाहिँ ट्रान्समिटेड, आई भनेको चाहिँ हाम्रो आई भनेको चाहिँ ट्रान्समिटेड इन्टेन्सिटी, I भनेको चाहिँ ट्रान्समिटेड इन्टेन्सिटी हो। आई भनेको चाहिँ ट्रान्समिटेड इन्टेन्सिटी हो र I not भनेको चाहिँ इन्सिडेन्ट इन्टेन्सिटी है। राम्रोसँग इच एन्ड एभ्री टर्म जुन जुन छ यो एक फर्मुलामा, त्यसको चाहिँ एक्ज्याक्ट कुरा चाहिँ थाहा पाउनुपर्छ, के हो त्यसको मिनिङ भनेर चाहिँ। यो भनेको चाहिँ इन्सिडेन्ट इन्टेन्सिटी है, इन्सिडेन्ट इन्टेन्सिटी। एन्ड जुन यो ठिटा छ, यो ठिटा भनेको चाहिँ clockwise angle from incident light, incident light भनौँ, इन्सिडेन्ट लाइट विथ केसँग त? Transmission axis, transmission axis,
ट्रान्समिसन एक्सिससँग बनाएको क्लकवाइज डिरेक्सनमा भएको एङ्गल चाहिँ के हो त? हाम्रो थिटा हो। यो कुरालाई चाहिँ डिपली हामीले बुझ्नै पर्छ। अब यहाँनिर म बुझाउँछु। जस्तै यहाँदेखि आयो, यो जुन पोलराइज भएर आएको लाइट के छ त? भर्टिकली पोलराइज छ भने यो भर्टिकल्ली पोलराइज हो है, यो भर्टिकली पोलराइज हो र यो चाहिँ के हो त? ट्रान्समिटेड, यो ट्रान्समिसन एक्सिस हो। यो चाहिँ के हो त? ट्रान्समिसन एक्सिस हो पोलराइजिङ फिल्टरको भने। अब यसमा चाहिँ लाइट ट्रान्समिट गर्छ या गर्दैन भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको त्यो हो। यसमा के भयो त? अहिले हामीसँग डाइरेक्टली के भयो त? यो पुरै होरिजेन्टल भइसक्यो ट्रान्समिसन एक्सिस चाहिँ। ट्रान्समिसन एक्सिस चाहिँ पुरै होरिजेन्टल हुनुको मिनिङ चाहिँ के हो भन्दा हाम्रो लाइट भर्टिकली पोलराइज लाइट चाहिँ होरिजेन्टली पास गर्दा चाहिँ हाम्रो यहाँबाट पास गर्न सक्दैन। जब हाम्रो ट्रान्समिसन लाइट र पोलराइजिङ फिल्टरको transmission axis, sorry, incident light र पोलराइजिङ फिल्टरको ट्रान्समिसन एक्सिस चाहिँ पर्पेन्डिकुलर भयो भने लाइट चाहिँ पास गर्दैन है। ध्यानमा राख्नुपर्ने कुरा यो छ। र कुनै सम एङ्गल भयो, जस्तै हाम्रो अहिले यो यसलाई हामीले अहिले जुन कुरा यो लेख्यौँ, यसलाई चाहिँ हामी के भन्छौँ त? यो फर्मुलालाई त्यति धेरै इम्पोर्टेन्ट थाहा पाउनु पर्ने कुरा त छैन, त्यही पनि यसलाई के भन्छ त? म्यालस, MALUS, म्यालसस ल भन्छ, राइट? म्यालसस ल, MALUS के फर्मुला, मैले स्पेलिङ चाहिँ करेक्ट लेखेँ या लेखेन थाहा भएन, तर यसलाई म्यालसस ल भनेर चाहिँ हामीले भन्ने गर्छौँ है। अब यदि यो सेम लाइट चाहिँ यदि कुनै एङ्गलमा चाहिँ यसरी आउँथ्यो, सपोज यसरी आउँथ्यो, let's see, हामीसँग नेक्स्ट इमेज छँदैछ नि, किन यहाँनिर हामी झुकिराख्नु, हामीसँग नेक्स्ट इमेज छँदैछ। अब के भयो त भन्दा जब हाम्रो इन्सिडेन्ट लाइट भयो, यो चाहिँ इन्सिडेन्ट लाइट चाहिँ पोलराइज भएर पोलराइजरबाट चाहिँ यसरी आइरहेको छ। अब यो पोलराइजरबाट आएको लाइट अब यो सम एङ्गल के थियो त हाम्रो फर्स्टमा यो यसरी आइरहेको थियो है, यसरी आइरहेको थियो र यो अब चाहिँ यो सम एङ्गल चाहिँ पास गर्ने भयो है, सम एङ्गल चाहिँ पास गर्ने भयो। अब हेरौँ त, यो भनेको हाम्रो इन्सिडेन्ट लाइट भयो। आफ्टर पोलराइजेसन कसरी ट्राभल गरिरहेको छ त? यसरी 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 ट्राभल गरेको होइन त। यो भनेको इन्सिडेन्ट लाइट हो, ओके, यो भनेको इन्सिडेन्ट लाइट हो। एन्ड यो इन्सिडेन्ट लाइटमा चाहिँ यो थिटा क्लकवाइज डिरेक्सनमा छ कि नै भनेर पहिले फर्स्टमा ध्यान दिनु पऱ्यो है, क्लकवाइज डिरेक्सनमा छ कि नै भनेर। अब यहाँदेखि यो पोल ट्रान्समिसन एक्सिस भनेको के हो त? ट्रान्समिसन एक्सिस भनेको चाहिँ यो जुन लाइन देखाइरहेको छ, this is transmission axis, यो ट्रान्समिसन एक्सिस हो है। ट्रान्समिसन एक्सिसबाट क्लकवाइज डिरेक्सनमा हेर्दा यो चाहिँ थिटा भयो। सो यो थिटा चाहिँ हामीले लिन मिल्यो, क्लकवाइज डिरेक्सनमा चाहिँ हुनु पऱ्यो है। पोलराइजेसन भनेको चाहिँ डेफिनेसन लेख्नै पर्दैन, हामीलाई त्यति धेरै इम्पोर्टेन्ट छैन। यदि डेफिनेसन चाहिहाल्यो भने पनि लेखौँला। हामीले पी वानकोमा फोकस गर्दा चाहिँ डेफिनेसन त्यति धेरै हाम्रो लागि इम्पोर्टेन्ट छैन, हामीले डेफिनेसनमा टाइम वेस्ट गर्दैनौँ। इन्टेन्सिटी एन्ड थिटा ग्राफ चाहिँ हामीलाई इम्पोर्टेन्ट छ। म इन्टेन्सिटी एन्ड थिटा ग्राफ चाहिँ यहाँनिर ड्र गरेर देखाउँछु है। के छ त हाम्रो फर्स्टमा चाहिँ म्यालस ल छ। म्यालस ल भनेको I equals I naught cos square theta, right? Cos square theta मैले माथि कसरी लेखेको थिएँ? ओ, कस थिटा स्क्वायर लेखेको, sorry sorry sorry, my bad, my bad, cos square theta, right? Cos square theta, okay. अब यसको ग्राफ चाहिँ हामीले प्लट गर्दा ग्राफ कसरी प्लट हुने भयो भन्दा चाहिँ ग्राफ चाहिँ प्लट गर्दा कस स्क्वायर थिटाको ग्राफ चाहिँ भन्नु पर्दो रहेछ है। कस स्क्वायर थिटाको ग्राफ चाहिँ भन्नु पर्दो रहेछ। अब हामीले फर्स्टमा त जेरोमा भयो, then after 90 degrees and similarly 180, 270 and 360 भयो है। अब हाम्रो चाहिँ इन्टेन्सिटी म्याक्सिमम भनेको अब cos theta, sorry, intensity cos थिटाको चाहिँ ग्रिड बनाएर देखाइदिन्छु यहाँ। कस थिटाको चाहिँ के हुन्छ त? कस 0 भनेको 1, 180 भनेको -1, 0 0 हुन्छ। अब यसलाई स्क्वायर गर्ने हो भने चाहिँ के भइदिन्छ त? यो पनि 1 भइदिन्छ, यो पनि 1 भइदिन्छ, 0 is 0। Cos square थिटाको चाहिँ के हुनु पऱ्यो? 0 डिग्रीमा 1 हुनु पऱ्यो, 90 डिग्रीमा 0 हुनु पऱ्यो, 1मा, सरी, 180 डिग्रीमा 1 हुनु पऱ्यो, 270 डिग्रीमा 0 हुनु पऱ्यो र 360 डिग्रीमा अगेन 1 हुनु पऱ्यो। अब सेम यही ग्राफ चाहिँ हामीले यहाँ प्लट गरेर हेरौँ। यसलाई चाहिँ let's say this is 1, अहिलेको लागि चाहिँ मैले यसलाई 1 चाहिँ सपोज गरेँ। 0मा 1 हुनु पर्थ्यो, ओके, 0मा 1 हुनु पर्थ्यो, नो प्रब्लम। 90 डिग्रीमा कति हुनु पर्थ्यो हाम्रो? 90 डिग्रीमा हाम्रो यहाँनिर छ, 90 डिग्रीमा चाहिँ 90 डिग्रीमा 0 हुनु पर्थ्यो, ओके, 90 डिग्रीमा 0 छ। एन्ड 180 डिग्रीमा चाहिँ हाम्रो अगेन 1 हुनु पर्थ्यो, 180 डिग्रीमा 1 छ। 270 डिग्रीमा 0 हुनु पर्थ्यो, ओके, 0 छ। 360 डिग्रीमा 1 छ, ओके, 1 छ, राइट। अब यसलाई हामीले एज अ ग्राफ ड्र गर्नुपर्दा चाहिँ, एज अ ग्राफ ड्र गर्नुपर्दा चाहिँ यस्तो भयो, राइट। ग्राफलाई ड्र गर्नुपर्दा चाहिँ यस्तो हाम्रो ग्राफ चाहिँ बन्यो है। अनि ग्राफ ड्र गर्दा म एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ यहीँनिर कन्सेप्ट चाहिँ बुझाइहाल्छु। के कन्सेप्ट बुझाउँछु भन्दा चाहिँ let's use this red color, red color use गरेर चाहिँ अलिकति अगाडि सार्यो भने let's copy this thing.
ग्राफ चाहिँ हाम्रो कस्तो छ त? क्वाड्रेटिक ग्राफ भइरहेको छ दुई ठाउँमा। क्वाड्रेटिक ग्राफ भइरहेको छ भन्नुको मिनिङ के हो भन्दा 90 डिग्री र 270 डिग्रीको एलोङमा चाहिँ सिमेट्रिकल ग्राफ चाहिँ बनिरहेको हुन्छ। मिनिङ के हो भन्दा let's say हाम्रो मिनिङ चाहिँ एक्चुअलमा के मिनिङ भन्न खोजिरहेको छु भन्दा मैले जस्तै यो एङ्गल let's say अहिले 70 डिग्रीको हो, 70 डिग्री, ओके। 70 डिग्रीको एङ्गलमा चाहिँ 70 डिग्रीको एङ्गलमा चाहिँ म्याक्सिमम इन्टेन्सिटी let's say 7 1 थियो, this is 0.75 आयो भने अर्को कुन चाहिँ एङ्गलमा 0.75 आउँछ भन्दा, अर्को कुन चाहिँ एङ्गलमा 0.75 आउँछ भन्दा अर्को 90 पछाडिको, 90 पछाडि 20 एड गर्दा चाहिँ 110 डिग्रीमा चाहिँ अगेन के आउँछ त? 0.75 नै आउँछ। यसरी चाहिँ सिमेट्रिकल भयो। लाइकवाइज 270देखि लेफ्ट साइड र राइट साइडमा चाहिँ सेम कुरा चाहिँ फलो गर्छ। यो कति बेला चाहिँ यो क्वेसन चाहिँ आइदिन सक्छ भन्दा जस्तै तिम्रो एङ्गल, जस्तै तिमीले पोलराइजिङ फिल्टरलाई चाहिँ है, पोलराइजिङ फिल्टरलाई चाहिँ पहिले एउटा पोजिसनमा राखेको थियो र त्यो बेलामा चाहिँ तिम्रो इन्टेन्सिटी हाफ आएको छ भने अगेन सेम इन्टेन्सिटी फर्स्टमा कति भने मैले 20 डिग्री भनेको थिएँ है, 20 डिग्री भनेको थिएँ भने अगेन सेम इन्टेन्सिटी चाहिँ कति डिग्री रोटेट गर्दा चाहिँ सेम इन्टेन्सिटी आउँछ भनेर भन्छ। भनेपछि तिमीले कुन कुन साइडको चाहिँ हेर्नु पऱ्यो भन्दा यो 90 डिग्रीको क्लोजेस्ट त के छ, 90 डिग्रीको क्लोजेस्टमा छ, राइट। अगाडि कति थियो, हाफ आएको थियो भने कतिमा 20 डिग्रिजमा, 90भन्दा 20 डिग्री कति छ, 90भन्दा 20 डिग्री कति डिफ्रेन्सले यता छ भन्दा 70 डिग्रीले यता छ, राइट। 70 डिग्रीले चाहिँ लेफ्ट साइडतिर छ भने पछाडि तिम्रो अलरेडी पहिले नै कति थियो, 20 डिग्रिज थियो, के 20 डिग्रिज थियो। 20 डिग्रीदेखि तिमीले अब एक्ज्याक्ट 90मा 70 डिग्री एड गर्यो भने तिम्रो 160 डिग्रीमा चाहिँ के हुन्छ त, 160 डिग्रीमा तिम्रो के आउँछ, नेक्स्ट सेम इन्टेन्सिटी चाहिँ आउँछ, ओके। नेक्स्ट सेम इन्टेन्सिटी आउँछ, जसको लागि तिमीले कति डिग्री रोटेट गर्नु पऱ्यो त, अलरेडी 20 डिग्री छ भने पछाडि 110 डिग्री रोटेट गर्नुको लागि 110, सरी 160 होला I guess, 160 minus 20 and 140 degree चाहिँ तिमीले रोटेट गरेर चाहिँ त्यो ठाउँमा पुग्न सक्छौ। यसरी चाहिँ एउटा क्वेसन चाहिँ बनिदिन सक्छ। अनि त्यस्तो क्वेसन चाहिँ पास्ट पेपरमा चाहिँ आएको छ P2 को लागि, P1 को लागि पनि त्यस्तो क्वेसन आउन सक्छ है। So be careful on that thing. अब चाहिँ हामीले यति कुरा पढिसके पछाडि लगभग हामीले पढ्नुपर्ने कुरा पोलराइजेसनमा सक्यो। मैले पोलराइजेसनमा किन यति फोकस गरिरहेको छु भन्दा न्युली एडेड टपिक हो र यसबाट रिसेन्ट इयरमा क्वेसन चाहिँ टन्नै आएको छ र योपालि पनि आउन सक्छ। सो यसलाई चाहिँ ध्यान दिने है। अब हामीले सल्भ गर्नतिर लाग्छौँ, अलिकति फास्ट सल्भ गर्नतिर लाग्छु म चाहिँ है, ध्यान दिने। अब बीमा भर्टिकल्ली पोलराइज भने अलरेडी पोलराइज छ भन्यो है। भर्टिकल्ली पोलराइज लाइट चाहिँ आइरहेको छ, बनाइहाल्ने यसलाई फिगरमा चाहिँ भर्टिकल्ली पोलराइज लाइट चाहिँ यसरी ट्राभल गरेर आएको छ। Okay, vertically polarized light. Polarizing filter. The filter can be rotated so that it is always in a plane perpendicular to the beam. The transmission axis of the filter is initially vertical. Initially चाहिँ vertical थियो, initially vertical थियो र त्यसपछि चाहिँ यसलाई चाहिँ रोटेट गरेको छ। Okay, the filter is first rotated clockwise by an angle 30 degree so that the transmitted light wave have intensity I30. फर्स्टमा 30 डिग्री गर्यो। The filter is then rotated clockwise by further 30 degree. फेरि 30 डिग्री भनेको चाहिँ टोटलमा चाहिँ 60 डिग्री चाहिँ रोटेट गर्यो है। What is the new intensity of the transmitted light wave? Further 30 degree गरिसके पछाडि कति चाहिँ हुँदो रहेछ भनेर हामीलाई फर्स्ट थिङ हामीले चाहिँ के थाहा छ, म्यालस ल भनेको I equals I naught cos square theta हो भन्ने कुरा त हामीलाई थाहा छँदैछ। अब कस स्क्वायर थिटा हो भन्ने कुरा हामीलाई थाहा छ। हामीसँग आई त ट्रान्समिटेड हो, I not भनेको इनिसियल हो। हामीलाई इनिसियल चाहिँ चाहियो नि फर्स्टमा, इनिसियल थाहा त हामीलाई थाहा छैन, तर हामीलाई के थाहा छ त फर्स्टमा 30 डिग्री रोटेट गर्दा ट्रान्समिटेड इन्टेन्सिटी भनेको I30 हो भने let's see, यसलाई I30 लेखौँ एन्ड कस 30 भनेको के हुनु पऱ्यो त, कस 30को स्क्वायर हो भने पछाडि कस 30को स्क्वायर यसरी ब्राकेटमा स्क्वायर राखेर चाहिँ तिमीले क्यालकुलेटरमा हाल्नु पऱ्यो। सो तिम्रो एन्सर आउँछ 4/3। I नटको भ्यालु निकाल्यो भने फर्स्टमा चाहिँ म सिम्पली गरिदिन्छु, फेरि कोही झुक्किएला। I30 भनेको चाहिँ I naught times cos 30 हान क्यालकुलेटरमा, फर्स्टमा कस 30 हान, डाइरेक्ट स्क्वायर नगर्ने कहिले पनि, एन्ड then after एन्सरलाई स्क्वायर गऱ्यो भने 3/4 आउँछ, राइट, 3/4 आउँछ। देयरफोर हाम्रो इन्सिडेन्ट इन्टेन्सिटी भनेको 4/3 I30 भयो, 4/3 I30। अब इन्सिडेन्ट इन्टेन्सिटी चाहिँ हामीलाई थाहा भइसक्यो। नाउ अब हामीले गर्नुपर्ने कुरा चाहिँ के भयो त भन्दा I equals again I naught cos square theta हुन्छ। अब आई भयो, I not भनेको के भयो त, I not भनेको चाहिँ 4/3 I30 भयो। यता टिकट टाइममा आयो। कस 30 भनेको हाम्रो एक्चुअलमा त कति हो, कस 60को होल स्क्वायर, राइट। कस 60 हामीले क्यालकुलेटरमा स्क्वायर गर्ने टाइम्स 4/3 गर्दा चाहिँ 0.33, आई भनेको चाहिँ 0.33 I30 हुँदो रहेछ। यसरी चाहिँ हामीले एन्सर निकालेको छ। B is the correct answer. Let's move towards next question. Next क्वेसनमा चाहिँ मुभ गर्नुपर्दा vertically polarized beam of light is incident normally on a polarizing फिल्टरमा चाहिँ नर्मल्ली चाहिँ भर्टिकल्ली पोलराइज भनेको मतलब एउटा पोलराइजर युज गर्यो भने पछाडि पनि त्यसमा म्यालस ल चाहिँ लगाउन सकिँदो रहेछ, नत्र भने पोलराइज नगरेको लाइट हुन्थ्यो भने एकपल्ट पोलराइजिङ फिल्टरबाट पास गर्दा के हुन्छ त, म्यालस ल लगाउन मिल्दैन, सधैँ त्यसको इन्टेन्सिटी चाहिँ हाफ हुन्छ then the original intensity है। यो कुरा दिमागमा हुनु पऱ्यो at the back of the head. The transmission axis of the filter is at an angle 40 degree to the horizontal. होरिजेन्टलसँग चाहिँ 40 डिग्री छ र भर्टिकल्ली पोलराइज लाइट चाहिँ पठाइरहेको छ। ओके, भर्टिकल्ली पोलराइज लाइट भने पछाडि यो के भयो त, भर्टिकल्ली पोलराइज लाइट भने पछाडि यसले होरिजेन्टलसँग त कति डिग्री बनाउँछ त, 90 डिग्री बनाउँछ र यसले ट्रान्समिसन एक्सिससँग कति डिग्री बनाउँछ,
क्लकवाइज हेर्नु पऱ्यो। हाम्रो चाहिने एङ्गल भनेको के हो? म्यालस लमा, म्यालस लमा चाहिने भनेको हामीलाई एङ्गल कति हो त? चाहिने एङ्गल भनेको चाहिँ ट्रान्समिसन एक्सिस। ट्रान्समिसन एक्सिस भनेको के हो? यो जुन डटेड लाइन छ, यो डटेड लाइन भनेको चाहिँ ट्रान्समिसन एक्सिस हो। होरिजेन्टलसँग त यो भर्टिकल र होरिजेन्टल त सधैँ 90 डिग्री हुने भइहाल्यो। यो 40 हो भने हामीलाई जुन एक्चुअलमा रिक्वायर्ड एङ्गल थियो, रिक्वायर्ड एङ्गल चाहिँ कति रहेछ त? 50 डिग्री रहेछ। अब हामीले पुरै क्वेसन पढौँ। What is the ratio of amplitude of transmitted beam by amplitude of incident beam? अब आयो एम्प्लिट्युडको क्वेसन। अब हामीलाई एम्प्लिट्युडसँग रिलेसन केही थाहा छ? म्यालस लमा त इन्टेन्सिटी मात्रै छ, हामीले त्यहाँ म्यालस ल नै युज गर्नुपर्छ। तर हामीलाई त एम्प्लिट्युडको क्वेसन सोध्यो है भने हामीलाई एम्प्लिट्युडसँग रिलेटेड कुनै हामीलाई रिलेसन थाहा छ त? हामीले अलरेडी पढिसकेको छ। के हुन्छ त? Intensity is directly proportional to amplitude square, directly proportional to amplitude square, which means amplitude दुवैमा स्क्वायर रुट लिँदा amplitude is directly proportional to under root I. So यसलाई हामीले के चाहिँ गर्न सक्छौँ भन्दा एम्प्लिट्युड ट्रान्समिटेड चाहिएको छ भने हामीले ट्रान्समिटेड लेखौँ by intensity transmitted is equal to amplitude incident transmitted, sorry, by intensity incident. Okay, अब हामीलाई चाहिएको छ amplitude transmitted by amplitude incident चाहिएको छ भने हामीले के चाहिँ गर्नु पर्दो रहेछ भन्दा एम्प्लिट्युड इन्सिडेन्टलाई तल ल्यायो, ट्रान्समिटेड बाई पछाडि intensity transmitted by intensity incident, right? Amplitude, okay, यस्तो चाहिँ हाम्रो भयो। अब रेसियो चाहिएको हामीलाई। अब इन्टेन्सिटी ट्रान्समिटेड भनेको त हामीले फर्मुला म्यालस ल लगाएर निकाल्न सक्छौँ। इन्टेन्सिटी ट्रान्समिटेड भनेको intensity incident times cos square theta, cos square theta, cos square theta भनेको कस 50को स्क्वायर, कस 50को, कस 50, कस 50को होल स्क्वायर, कस 50को होल स्क्वायर गर्न पर्यो हामीले, कस 50को होल स्क्वायर, कस 50को whole square divide by intensity incident. Okay, यो क्यान्सल भयो र हाम्रो एन्सर भनेको चाहिँ कस 50 आयो। कस 50 भनेको के हो त? कस 50 भनेको हाम्रो 0.064। ओके, 0.64 हाम्रो अप्सनमा छ, 0.64 अप्सन सीमा छ। 0.64 हाम्रो एन्सर भइहाल्यो। Now next क्वेसनमा मुभ गरौँ। अब vertically polarized microwaves are emitted from a source. Microwaves चाहिँ इमिट भयो कुनै पनि एउटा सोर्सबाट चाहिँ है। Vertically polarized microwaves are emitted from a source. Again vertically polarized भनिहाल्यो, that means अब चाहिँ हामीले म्यालस ल लगाउन सक्छौँ। The microwaves are detected by a receiver that is connected to cathode ray oscilloscope. CRO चाहिँ डिटेक्ट गर्यो माइक्रोवेभ्सहरूलाई। The wave form displayed on the CRO, on the screen of the CRO has an amplitude 2.6 centimeter. 2.6 centimeter चाहिँ एम्प्लिट्युड छ, मतलब this is amplitude incident भन्नु पर्यो यसलाई, right? A metal wire grid that acts as a polarizing filter is now placed between the source and the receiver. The filter is oriented so that the plane of polarization of the transmitted wave is at an angle 20 degree to the vertical plane of the polarization of the transmitted wave. Transmitted wave चाहिँ wave को plane चाहिँ के छ त? Vertically polarized चाहिँ केसँग? Transmission axis सँग भनेको छ हैन। Between the source and the plane of polarization of the transmitted wave is oriented so that the plane of polarized filter चाहिँ oriented भएको छ, मतलब 20 डिग्री चाहिँ हाम्रो एक्चुअल एन्सर चाहिँ हो। इन्सिडेन्ट भनेको भर्टिकल हुनु पर्यो, then after फिल्टरलाई चाहिँ हामीले रोटेट गरेको छ भने 20 डिग्री चाहिँ this is theta, theta चाहिँ करेक्ट छ है। अब हामीले चाहिँ के फाइन्ड गर्नु पर्यो? The distance between the source and receiver चाहिँ अनचेन्ज छ। The setting on the CRO are also unchanged. What is now the amplitude of the wave form displayed on the screen of the CRO? CRO display गरेको। अब हामीलाई के चाहियो? एम्प्लिट्युड चाहियो। फेरि एम्प्लिट्युड र त्यसको रिलेसन छँदैछ, भर्खर हामीले एक्चुअली निकालेको होइन त। एम्प्लिट्युड सिम्पल भइहाल्यो त्यो त, माथिकै कुरा। यो कुरालाई चाहिँ हामीले युज गर्ने हो भने इजिली हामीले सल्भ गर्न सकिहाल्दो रहेछौँ। के भयो त? एम्प्लिट्युड ट्रान्समिटेड निकाल्ने हो, एम्प्लिट्युड इन्सिडेन्ट निकाल्ने हो। यो भनेको के हुन्छ त? I not cos theta. लास्टमा के चाहिँ हुनुपर्दो रहेछ? यो कस एङ्गल, एङ्गल जति हो त्यति चाहिँ हुनुपर्दो रहेछ। ओके, एङ्गल भनेको हाम्रो यो केसमा कति हो? कस 20 चाहिँ हाम्रो एङ्गल हो। सो एम्प्लिट्युड ट्रान्समिटेड भनेको amplitude incident times cos 20 हुँदो रहेछ। ओके, एम्प्लिट्युड इन्सिडेन्ट भनेको कति छ? एम्प्लिट्युड इन्सिडेन्ट भनेको हाम्रो भर्खरै माथि 2.6 centimeters, 2.6 times cos 20, 2.6 times cos 20, 2.44, 2.44, 2.44. Okay, D is our final answer.
मैले चाहिँ किन यसरी फास्ट गरेँ भन्दा माथिको डिट्टो क्वेसन चाहिँ तल आएको छ। माथि के गरेको थियो त? इन्टेन्सिटी र एम्प्लिट्युडको रिलेसन खोजिरहेको थियो है। इन्टेन्सिटी र एम्प्लिट्युडको रिलेसन खोजिरहेको थियो यो क्वेसनमा। एन्ड सिमिलरली यहाँ पनि के गर्यो त? इन्टेन्सिटी र एम्प्लिट्युडकै कुरा गरेर हामीले ट्रान्समिटेड एम्प्लिट्युड चाहिँ निकाल्नु पर्ने थियो। सो मैले माथिकै कन्सेप्टलाई रिपिट नगरेर गरेँ। यदि तलको क्वेसन बुझेन भने माथिको कन्सेप्ट गराएको चाहिँ हेर्दा हुन्छ है। अब नेक्स्ट क्वेसनतिर जाऊँ। सबै सिमिलर सिमिलर क्वेसन्सहरू मात्रै देखिरहेको छु म। अब vertically polarized beam of light of intensity I naught is incident normally on a polarizing filter. Polarizing फिल्टरमा चाहिँ I not चाहिँ इन्सिडेन्ट भयो भर्टिकली पोलराइज
सकेको छ है अलरेडी। यो भनेको चाहिँ इन्टेन्सिटी इन्सिडेन्ट भयो है। The transmission axis of filter is at 45 degree to the horizontal. The beam of the light transmitted by this filter is then incident normally on a second filter. अब यस्तो दुईवटा आयो भने फर्स्टमा के गर्ने त? फर्स्टमा चाहिँ तिम्रो लाइट कसरी ट्राभल गरेको त्यो कुरा चाहिँ लेख्न पर्यो है। लाइट कसरी ट्राभल गरेको, यसरी चाहिँ लाइट ट्राभल गरिरहेको थियो। एन्ड यसबाट चाहिँ के छ त? यसमा चाहिँ पोलराइजिङ the transmission axis यस्तो छ भने यो चाहिँ कसरी पास हुनु पऱ्यो? यसरी चाहिँ पास हुन्छ यो लाइट। केही नो प्रब्लम, यति गरी चाहिँ सक्ने हामीले है। The beam of the light transmitted by this filter is then incident normally second फिल्टरमा गऱ्यो, हामीलाई त्यो पनि थाहा छ। The transmission axis of the second filter is horizontal, त्यो पनि थाहा छ हामीलाई। What is the intensity of the beam of the light after transmission through the second फिल्टरको चाहिँ ट्रान्समिट हुँदा चाहिँ कस्तो हुन्छ भन्छ। यसरी आइरहेको छ। अब यहाँनिर आयो, यो इन्सिडेन्ट भयो है। Let's zoom a bit, let's zoom in a bit. अब यहाँनिर आएर चाहिँ इन्सिडेन्ट भएको छ। अब यो हामीलाई चाहिएको पनि यो नै हो। अब यो इन्सिडेन्ट र यो ट्रान्समिसन एक्सिस बेसमा क्लकवाइज एङ्गल भनेको कति छ त? 45 डिग्री चाहिँ क्लकवाइज एङ्गल छ। ओके, 45 डिग्री क्लकवाइज एङ्गल छ भने अब हामीले फर्स्टमा चाहिँ फर्स्ट फिल्टरबाट ट्रान्समिट हुँदा चाहिँ इन्टेन्सिटी कति छ त्यो चाहिँ निकाल्छौँ। I equals I naught cos 45, त्यो होइन त। अब सेकेन्डमा के छ? सेकेन्डमा कसरी आउँछ त लाइट? सेकेन्डमा फेरि यसरी लाइट आउने भयो, सेकेन्डमा फेरि यसरी चाहिँ लाइट आउने भयो है। यसरी लाइट आउँछ भने फर्स्टमा के गरेको छ त? यो सिमिलर लाइटले, यो भर्टिकलवाला लाइटले, यो भर्टिकलवाला लाइटले यो जुन ट्रान्समिसन एक्सिस छ त्योसँग कति बनाएको थियो? 45 डिग्री बनाएको थियो है। होरिजेन्टलसँग कति बनाएको थियो त? Let's see. Horizontal भनेको के हुनु पऱ्यो? यस्तो हुनु पऱ्यो। होरिजेन्टलसँग कति बनाएको थियो? होरिजेन्टलसँग पनि 45 डिग्री बनाएको थियो भने यसले होरिजेन्टलसँग कति बनाउनु पऱ्यो त? अब 45 डिग्री बनाउनु पऱ्यो। 45 डिग्री क्लकवाइज हो त, क्लकवाइज बनाएको हो। क्लकवाइज कोदेखि कोसँग हुनु पऱ्यो? इन्सिडेन्ट भएको लाइटदेखि ट्रान्समिसन एक्सिससँगको क्लकवाइज एङ्गल हेर्ने 45। भने पछाडि अगेन हाम्रो अगेन I transmitted लेखौँ, त्यो भनेको चाहिँ इन्सिडेन्ट। सेकेन्डको लागि त यो इन्सिडेन्ट हो नि त। इन्सिडेन्ट भनेको कति? I not cos 45 को होल स्क्वायर लेख्न बिर्सेछु मैले, होल स्क्वायर कस 45 को whole square times again cos 45 नै छ, कस 45 को whole square. So intensity transmitted भनेको के भयो त हाम्रो? कस 45 को होल स्क्वायर भनेको 1/2 हो, टाइम्स 1/2 गर्दा 1/4, that is 1/4 भन्यो, that is 0.25 I naught, 1/4। B is our correct answer. Simple thing, केही पनि त्यति धेरै दिमाग लगाउनु पर्ने क्वेसन कुनै सोधेको जस्तो लागेन। लास्ट क्वेसन है, लास्ट क्वेसन छ, यो गरिदिइहालौँ। ओके, यो चाहिँ अलिकति डिफ्रेन्ट क्वेसन छ I think. A source of a plane polarized light is observed through two polarizing filters. दुईवटा पोलराइजिङ फिल्टर्स युज गरेर चाहिँ प्लेन पोलराइज लाइटलाई चाहिँ अब्जर्भ गर्यो, अलरेडी पोलराइज छ है। The filters are positioned so that the source appears at its brightest. फर्स्टमा चाहिँ ब्राइटेस्ट हुन्छ। One of the filters is then rotated clockwise and the other filter is rotated anti clockwise through the same angle. Same एङ्गलबाट चाहिँ मुभ गर्यो है। सेम एङ्गलबाट के गर्यो? मुभ गर्यो। फर्स्टमा चाहिँ ब्राइटेस्ट चाहिँ देखिरहेको छ। Okay, how does the source appear when both filters have been rotated? 90 degree rotate गर्यो फर्स्टको लागि and 180 degree from their initial positions. 90 degree rotate गर्दा र 180 डिग्री रोटेट गर्दा चाहिँ कसरी चाहिँ अब्जर्भरले चाहिँ लाइटलाई चाहिँ अब्जर्भ गर्छ, ब्राइटेस्ट गर्छ या डार्केस्ट गर्छ? फर्स्टमा 90 डिग्री रोटेट गरौँ। फर्स्टमा 90 डिग्री हाम्रो के छ? फर्स्टमा चाहिँ यो भर्टिकल्ली छ, भर्टिकल छ, ट्रान्समिसन एक्सिस चाहिँ भर्टिकल छ भने चाहिँ ब्राइटेस्ट देखिनको लागि अभियसली लाइट कस्तो पोलराइज लाइट चाहिँ ट्राभल गरिरहेको रहेछ त? Vertically polarise light. यो कुरा त हामीले सेन्स लगाउनै पर्छ। भर्टिकली पोलराइज लाइट चाहिँ ट्राभल गरिरहेको रहेछ। किन सेन्स लगायो भन्दा हामीले चाहिँ यो किन सेन्स लगाएको भन्दा चाहिँ vertically polarise light, vertically polarize भने कसरी सेन्स आयो भन्दा फर्स्टमा लाइट ब्राइटेस्ट देखिरहेको छ भन्नुको मतलब लाइट पास गरिरहेको छ। लाइट पास गर्नुको लागि, ब्राइटेस्ट पास गर्नुको लागि के हुनु पऱ्यो त? यो पनि भर्टिकल लाइट आउनु पऱ्यो नि त, भर्टिकल ट्रान्समिसन एक्सिस छ भने। फर्स्टमै पोलराइजेसन कन्सेप्ट दिने बेलामा मैले यहीँनिर भनेको थिएँ के हुन्छ त, जब लाइट यो ठाउँमा चाहिँ मैले भनेको थिएँ जब लाइट चाहिँ इन्सिडेन्ट हुन्छ, जब पर्पेन्डिकुलरली इन्सिडेन्ट हुन्छ, पर्पेन्डिकुलरली इन्सिडेन्ट भयो भने चाहिँ के हुन्छ त? लाइट पर्पेन्डिकुलरली इन्सिडेन्ट भयो ट्रान्समिसन एक्सिससँग भने चाहिँ लाइट यसरी पर्पेन्डिकुलरली इन्सिडेन्ट भयो भने light can not pass, light can not pass, light चाहिँ पास हुन सक्दैन। सो लाइट पास हुन सक्दैन भन्नुको मिनिङ यहाँ के भयो त? भन्नुको मिनिङ फाइनली कन्क्लुजन चाहिँ के निस्क्यो भन्दा, कन्क्लुजन चाहिँ के निस्क्यो भन्दा चाहिँ हाम्रो लाइट पास हुन सक्दैन र डार्केस्ट चाहिँ देख्छ, डार्क चाहिँ देख्छ। त्यही योबाट लाइट पास गरेन भने सेकेन्ड पोलराइजिङ फिल्टरमा जाने कुरै भएन र अब्जर्भरले केही पनि देख्दैन। सो हाम्रो ब्राइटेस्ट भन्ने अप्सन्सहरू त 90 डिग्री हुँदाखेरि रङ हो, डार्केस्ट हुनुपर्छ। अब 180 डिग्री हुँदा चाहिँ के हुन्छ भनेर हेर्नु पऱ्यो। 180 डिग्री रोटेट गर्दा चाहिँ, 180 डिग्री रोटेट गर्दा यो जुन हाम्रो यो जुन ग्रिन थियो, 180 डिग्री रोटेट गर्दा यो ग्रिन के थियो त्यसलाई 180 डिग्री रोटेट गर्दा फेरि कस्तो बन्ने भयो त? 180 डिग्री रोटेट गर्दा चाहिँ, 180 डिग्री रोटेट गर्दा फेरि यही ठाउँमा आएर पुग्छ। यही ठाउँमा आएर पुग्छ भने पछाडि के हुन्छ? लाइट डाइरेक्टली पास गर्छ। अनि यो पनि के छ त? भर्टिकली पोलराइज छ। यसलाई पनि 180 डिग्री गर्ने हो भने फेरि यो इनिसियल पोजिसनमै आउँछ भने लाइट चाहिँ के हुनु पऱ्यो त? ब्राइटेस्ट चाहिँ देखिनु पऱ्यो। सो डार्केस्ट र ब्राइटेस्टवाला अप्सन is correct one है। सिम्पल छ, यो रिसेन्ट इयरमा आएको क्वेसन हो भनेपछि त्यति धेरै हामीलाई डराउनु पर्ने क्वेसन चाहिँ हुँदो रहेनछ भन्ने कुरा चाहिँ बुझ्यो है।
नेक्स्ट क्वेसन हेरौँ, last question. A plane polarized light wave of intensity I naught is incident normally on a polarizing फिल्टरमा चाहिँ इन्सिडेन्ट भयो। The initial intensity of the transmitted wave is zero. Okay, फर्स्टमा चाहिँ जेरो छ। इन्ट्रेस्टिङ क्वेसन देखिरहेको छ है। First second polarizing filter is the inserted. Second polarizing filter चाहिँ इन्सिडेन्ट भयो between the source and the first filter. First filter भनेको यो हो है, this is first filter. सेकेन्डमा लगाएको हाम्रो फिल्टर भनेको चाहिँ, सेकेन्डमा लगाएको फिल्टर भनेको यो हो है। Second polarizing filter, its transmission axis is 45 degree to the transmission axis of the first filter. First फिल्टरकोसँग चाहिँ कति छ त? 45 डिग्री छ। Okay, no problem. What is the intensity of the transmitted wave from the filter कम्बिनेसनबाट कति चाहिँ ट्रान्समिट गर्छ भन्छ। ओके, हामीले फाइन्ड आउट गरौँ, फाइन्ड आउट। फर्स्टमा चाहिँ योबाट पास गर्न सकेन। पास गर्न सकेन भन्नुको मिनिङ के होला? पास गर्न सकेन, भर्टिकल्ली थियो हाम्रो, भर्टिकल थियो, सरी, भर्टिकल ट्रान्समिसन एक्सिस थियो। त्यति बेला पास गर्न सकेन भने अभियसली लाइट चाहिँ कसरी आएको हुनुपर्छ त? होरिजेन्टली आएको हुनुपर्छ, होरिजेन्टली पोलराइज चाहिँ हुनुपर्छ। That means यो चाहिँ होरिजेन्टली पोलराइज लाइट हो है। यसरी हेर्नु पर्दा यो चाहिँ होरिजेन्टली पोलराइज लाइट हो। होरिजेन्टली पोलराइज लाइट योसँग 45 डिग्री बनाएको छ भने होरिजेन्टली पोलराइज लाइट योसँग यो एङ्गल पनि 45 डिग्री नै भयो। तर अगाडि हामीले के भनेको, क्लकवाइज एङ्गल हेर्नु पऱ्यो। कहाँदेखि हेर्नु पऱ्यो त? इन्सिडेन्ट लाइटदेखि है। इन्सिडेन्ट है, राम्रोसँग ध्यान दिने। इन्सिडेन्ट लाइटदेखि कहाँसम्म त? इन्सिडेन्ट लाइटदेखि, म यसलाई जुम गर्छु, इन्सिडेन्ट लाइटदेखि polarize transmission axis, sorry, polarizing फिल्टरको transmission एक्सिससँग, polarising फिल्टरको ट्रान्समिसन एक्सिससँग ध्यान दिने, पोलराइजिङ फिल्टरको ट्रान्समिसन एक्सिससँग। हुन त हामीले यो एङ्गल लिँदा पनि हुन्थ्यो, 45 डिग्री हुन्थ्यो। तर हामीले फर्स्टमा के भनेको थियौँ? हामी एउटै कुरालाई मानेर चल्छौँ। के हुन्छ त? यताबाट जाने हो भने यहाँसम्म आइपुग्दा चाहिँ यो के हुन्छ? यहाँसम्म आइपुग्दा चाहिँ यो क्लकवाइज हुन्छ। र अब यो एङ्गल भनेको कति हो त? 360 माइनस 45 गर्दा 315 डिग्री चाहिँ हाम्रो ठिटा आयो, राइट? अब ठिटा म्यालस लमा लगाउनु पर्ने ठिटा चाहिँ कुन हो त? 315 डिग्री हो है, 315 डिग्री हो। अब यो केसमा त यो भयो। अब यो कसरी आइरहेको छ त? होरिजेन्टलसँग 45 डिग्री बनाएर आइरहेको छ। होरिजेन्टलसँग भर्टिकलसँग पनि 45 डिग्री बनाएर आएको छ। यो लाइट भने यो लाइट कसरी पास गर्यो त? ट्रान्समिसन एक्सेस थियो भने यसरी चाहिँ यो लाइट यहाँबाट पास गर्दै जाँदा यसरी यताबाट पनि पास गर्यो है, यताबाट पास गर्यो। र यसले यहाँ पनि कति बनाएको छ त? 45 डिग्री चाहिँ एङ्गल बनाएको छ। अगेन 45 डिग्री एङ्गल यहाँ बनाएको त छ, बट we need clockwise डिरेक्सनमा चाहिँ बनाउनु पऱ्यो। सो क्लकवाइज डिरेक्सनमा बनाउँदा यो पनि कति हुँदो रहेछ त? यो पनि 315 डिग्री हुँदो रहेछ। यो चाहिँ कुन चाहिँ ठिटा हो त? म्यालस लमा युज गर्ने ठिटा भनेको चाहिँ 315 डिग्री रहेछ। ओके, सिम्पल थिङ। केही प्रब्लमेटिक क्वेसन छ त? त्यति धेरै छैन, हल्का यसमा चाहिँ सोच्नुपर्ने टाइपको रहेछ। यो हामीले अब सल्भ गरौँ। सल्भ गर्नुपर्दा इन्टेन्सिटी ट्रान्समिटेड निकाल्नु छ भने पछाडि फर्स्टमा आई चाहिँ निकालौँ, जो चाहिँ सेकेन्ड पोलराइजिङ फिल्टरबाट चाहिँ पास गर्ने हो। त्यो भनेको कति हुन्छ त? I not cos 45को whole square. Okay, अब I transmitted भनेको इन्सिडेन्ट भनेको अब नेक्स्ट क्वेसन, नेक्स्ट फिल्टरको लागि इन्सिडेन्ट भनेको त यो अगाडिको, that is I naught cos 45को square times I naught cos 45, sorry, I naught चाहिएन, cos, why am I taking 45? It's wrong thing. 315 degree. हामीले फर्स्टमा जे भनेको थियो त्यही लिएर चाहिँ हामीले सबै क्वेसन सल्भ गर्ने हो है। हाम्रो कति हुनु पऱ्यो त? कस 315 डिग्रीको whole square times cos 315 डिग्रीको whole square. So intensity transmitted भनेको चाहिँ कस 315को स्क्वायर गर्दा 1 by 2, I naught times 1 by 2 times 1 by 2, this is I naught by 4. Same answer आयो। माथि हाम्रो I naught by 4 answer आएको थियो होइन त? माथि पनि नो प्रब्लम, हाम्रो I not by four चाहिँ एन्सर हुँदो रहेछ। यसको पनि केही पनि प्रब्लम थिएन। जस्ट हामीले एङ्गल कसरी मेजर गर्ने, एङ्गल म्यालस लमा चाहिँ एङ्गल कसरी युज गर्ने भन्ने कुरा जाने पछाडि हाम्रो पोलराइजेसनवाला कुरा पनि सकिँदो रहेछ है।